खुसी लागेको छ आज। थोरै क्षमा पनि चाहन्छु, यो पूर्व विद्यार्थी समाजले बाहुन तिलपुङमा मलाई लाग्छ जेठ 10 गते एउटा बैठक बोलाएको थियो। त्यो बेलामा म बाहिर थिएँ, दक्षिण कोरियाको अन्तर्राष्ट्रिय भ्रमणमा थिएँ, त्यस कारणले म त्यहाँ आउनु पाइनँ, मलाई दुःख लागेको छ। र आज अलि अगाडिदेखि नै हाम्रो अध्यक्षजीले भनिरहनु भएको थियो, त्यसपछि 3 दिन अगाडि जस्तो लाग्छ हाम्रो टम्पराज सरले तपाईँको उपस्थिति अनिवार्य छ भनेपछि मैले अस्तिको दिन गाउँ सभा सकेर हिजो मात्रै म यहाँ काठमाडौँ आएँ र धेरै कुरा आइसकेको छ। यो आज हाम्रो जमर्केको लागि किन के को लागि आवश्यक पर्यो, यसले के के गर्नुपर्छ भन्ने कुराको धेरै साथीहरूबाट कुरा आइरहेको छ। र मभन्दा अगाडि पढेका त्यो विद्यालय पढेका अग्रजहरू हुनुहुन्छ। म 50 सालको एसएलसीको ब्याजी, जहाँ 4 वर्ष मैले पढेँ, 6 कक्षा 7 कक्षा र 8 कक्षा मेरो ग्याप भयो, मधेसतिर पढेँ, तर 9 र 10 मैले त्यहीँबाट गरेँ। र मेरो ब्याजी साथीहरू मलाई लाग्छ म आफै जस्तो लागेर हो के हो, मेरै ब्याजका साथीहरू धेरै देखेँ मैले, 6 जना चाहिँ हामी रहेछौँ यहाँ। म एकजना भएँ, हाम्रो मन्जु काफ्ले म्याडम, अनि हाम्रो शकुन्तला म्याडम, त्यसपछि हाम्रो इन्जिनियर साहब हाम्रो रुद्रजी, नारायण श्रेष्ठजी अनि ओम कुमारी अनिता म्याडम, उहाँहरू हामी 6 जना चाहिँ हाम्रो ब्याजको रहेछ। हामी जम्मा त्यो बेला 64 जना थियौँ त्यो हाम्रो ब्याजमा। त्यसमा हामी 34 जनाले मलाई लाग्छ एसएलसी पहिलो पास गरेका थियौँ। र हामी फर्स्ट डिभिजनमा एकजना मात्रै लाग्छ मलाई, खिलनाथ अधिकारी, हाम्रो खिलनाथ जस्तो लाग्छ फर्स्ट ब्याचको, अरू हामी सबै सेकेन्ड डिभिजन थियौँ। र मैले विद्यालय पढ्दै गर्दा म चनौटेबाट आएको, तपाईँहरूभन्दा धेरै दुःखको ठाउँमा बसेको मान्छे, यहाँलाई थाहा छ चनौटे जस्तो ठाउँमा जन्मेर हप्तै पछि चाहिँ च्याख्ला र तपाईँको गुन्द्रुक बोकेर र होस्टेलमा बसेर पढेको। गोपाल सर त धेरै लामो समय मसँग काम गर्नुभयो, उहाँले बारम्बार भन्नुहुन्थ्यो तपाईँहरू अब बल खेल्न जान्ने हुन्थ्यो, चनौटेबाट आएको विद्यार्थी भन्नुहुन्थ्यो। हामी धेरै दुःखले पढेका हो, हामी पढ्न आएका थियौँ, हाम्रो त्यति चर्चा हुँदैन थियो त्यो बेलामा। म 5 क्लाससम्म फर्स्ट भएँ, त्यहाँबाट तिलपुङ आएपछि फर्स्ट हुन सकिनँ म, तर टप 5 भित्र बाहिर गइनँ, फेरि टप 5 भित्रै बसेँ। त्यसरी चाहिँ एसएलसी गरियो र हामीले धेरै दुःखका दिनहरू गुजार्यौँ। अब साथीहरू कोही अब कहाँ पुग्नु भएको छ, कोही कहाँ पुग्नु भएको छ, धेरै साथीहरू भेट हुन्छ, कहिले भेट हुँदैन। र मलाई लागेको कुरा के हो भने आज यो खालको साझा फोरम हरेक समुदायले खोजेको छ, हरेक समाजले खोजेको छ। म एउटा पार्टीको कार्यकर्ता पनि हो, त्यही कारणले म गाउँपालिका अध्यक्षको जिम्मेवारी पाएको छु। म रहेको पार्टीको क्षेत्रको एक नम्बर क्षेत्रको अध्यक्ष पनि छु। अब विभिन्न ठाउँमा अहिले गाउँपालिका राष्ट्रिय महासङ्घको यो बागमती प्रदेशको अध्यक्ष पनि छु। यो विभिन्न ठाउँमा सम्हाल्दै जाँदाखेरि यस्ता साझा फोरमहरू हाम्रो समुदायले, हाम्रो युवाहरूले, हाम्रो अग्रजहरूले खोजिरहेको अवस्था छ। अब यहाँ एउटा पार्टीको कार्यक्रम हो, त्यो पार्टीको कुरा हुन्छ, एउटा जातको कार्यक्रम हो, एउटा जातको कुरा हुन्छ, एउटा धर्मको कार्यक्रम हो, एउटा धर्मको कुरा हुन्छ। तर यस्तो साझा फोरम चाहिँ मान्छेले खोजेको अवस्था छ। त्यस कारण चाहिँ मलाई लाग्छ यो जसले सुरुवात गर्नुभयो यहाँहरू सबै टिमलाई धन्यवाद दिन चाहन्छु। आज यहाँ 3-4 घन्टादेखि हाम्रो गोविन्द बाबा जस्तो 90 प्लसको मान्छे यहाँ निरन्तर एकचोटि पनि बाहिर उठेर जानु भएको छैन, यहाँ उभिएर बस्नु भएको छ। उहाँले त्यो महत्त्व बुझ्नु भएको छ। त्यस कारणले गर्दा मैले यहाँ धेरै कुरा नमानिकन बाहुन तिलपुङको कुरा गर्दै गर्दाखेरि बाहुन तिलपुङ हामीले देखे जस्तो बाहुन तिलपुङ होइन। त्यो हिजो बाहुन तिलपुङ इतिहास पढ्दै जाँदाखेरि हामीले थाहा पाए र नपाएका कुरा पनि पढ्दै जाँदाखेरि बाहुन तिलपुङ इतिहास धेरै गौरवमय छ, इतिहास बोकेको बाहुन तिलपुङ हो। तर अहिले पछि पऱ्यो भन्ने जुनाका गुनासो साथीहरूसँग आयो। यो अहिले सङ्घीयता पछि अलिक पछि परेकै हो। कहिलेकाहीँ त मैले भन्छु कि म पनि चनौटिया जन्मेको, खोला गाउँमा जन्मेको मान्छे, बाहुन तिलपुङमा एसएलसी पढेँ, त्यसपछि मैले पढ्ने अवसर मिलेन। त्यहाँबाट मैले विभिन्न कारणले यही पार्टीमा समाज भयो, त्यसपछि म लामपन्टारमा आएर बसेँ। मैले कहिलेकाहीँ लामपन्टारवासीका त्यहाँ हाम्रो साथीहरूलाई भन्छु, हाम्रो अग्रजहरूलाई भन्छु, यदि प्रदीप कटुवालाई कमल थापा मगर यहाँ नझरेको भए आज लामपन्टार हुँदैन थियो होला भनेर कहिलेकाहीँ मैले भन्ने पनि गर्छु। त्यहाँनिर हिजोको बाहुन तिल, हिजोको आम्बटे, त्रिभुवन आम्बटे, बजारको घलेको नाम कति चल्थ्यो, गोविन्दनाथ अधिकारीको नाम, दामोदरको अधिकारी लगायतका मेदिनी अधिकारी हामीले सुनेका नामहरू अग्रज नामहरू छन्। त्यस कारणले चाहिँ त्यो बाहुन तिलपुङ अहिले पछि पऱ्यो जस्तो लागे तापनि इतिहास बोकेको बाहुन तिलपुङ हो। त्यहाँ हामीले पूर्व विद्यार्थी हामी सम्पूर्णले जुन अहिले हामी दर्ताको प्रक्रिया छौँ, दर्ता गर्दा संस्था बनाउँछौँ, त्यो संस्थाको उद्देश्य पनि आफ्नै उद्देश्य हुन्छ, तर त्यसको सँगसँगै जोडिएका बाहुन तिलपुङको इतिहासलाई पनि सँगसँगै जोड्नुपर्छ भन्ने लाग्छ मलाई। बाहुन तिलपुङमा हिजोको भएको इतिहासलाई हामीले सँगसँगै लानुपर्दछ। एउटा पूर्व विद्यार्थीको हैसियतले एउटा तपाईँको विद्यालयको शैक्षिक सुधार, विद्यालयको भौतिक सुधार मात्रै होइन, त्यहाँका भएका इतिहासलाई पनि सँगसँगै लग्यो भने पक्कै पनि त्यो बाहुन तिलपुङ न्याय हुन्छ र हामी हिजोको बाहुन तिलपुङ, हिजोको इतिहास बोकेको बाहुन तिलपुङ फर्काउन सक्छौँ भन्ने मलाई लागेको छ। म अहिले गाउँपालिका अध्यक्ष छु। यहाँले मलाई दुईचोटि अवसर दिनुभयो। मैले धेरै कुरा गर्न सकेको छैन, मलाई लागेको छ, तर कोसिस गरिरहेको छु। यहाँ त हरेक काम गर्दाखेरि अब यहाँले भन्नुभयो अघि एकजना साथी सामन्ती प्रवृत्तिको साथीहरू पनि हुनुहुन्छ, त्यो सोचबाट बाहिर उठ्नु भएन। केही ठाउँमा त्यस्तो छन् हिजोका पुराना सोच भएका मान्छे र अझ नयाँ सोच भएका मान्छेको त्यो तारतम्यता नमिल्दाखेरि हामीले सोचेको गन्तव्य पुग्न सकेको छैन। तर अब मिलाउनुपर्छ, अब त्यो भनेर छुट पाइँदैन हामीले।
म गाउँपालिका अध्यक्ष छु, यहाँहरू विभिन्न पद ओहदामा हुनुहुन्छ, तर हामी सबैले त्यो ठाउँलाई बनाउन लागि हामीले आफ्नो ठाउँ योगदान गर्नुपर्दछ। मैले अघि नै अब भने मभन्दा अग्रज ब्याजी 47 सालको ब्याजी जो आदरणीय मेरो अग्रज हुनुहुन्थ्यो, 47 48 सालको रोमनाथजी, जो उहाँ चाहिँ न्यायाधीश कपिलवस्तु जिल्लाको न्यायाधीश हुनुहुन्छ। त्यसै गरी हाम्रो पूर्व न्यायाधीश अघि बोलेर गइसक्नुभएको छ हाम्रो दाइले। त्यसै गरी धेरै अब यहाँ चाहिँ पूर्व नेपाल प्रहरीमा चाहिँ अधिकृत लेभलका साथीहरू हुनुहुन्छ। प्रशासनमा चाहिँ नेपालको चाहिँ तपाईँको निजामती सेवा अधिकृत लेभलको उपसचिव उहाँ हाम्रो अमरनाथ पहाडीजी हुनुहुन्छ, उहाँ पनि बाहुन जिल्ला पढ्नु भएको छ। भनेपछि यी धेरै ठाउँ त्यसमा चाहिँ हामी बसौँ, अब एक ठाउँ बसौँ, अब बेला भयो र हामीले यो समयमै सुरु गरेका छौँ, ढिलो भएको छैन। त्यस कारण हामीले यसलाई बाहुन तिलबुङलाई अब हामीले हिजोको बाहुन तिलबुङ र हामी गन्तव्यको बाहुन तिलबुङ बनाउन सक्छौँ भन्ने लाग्दछ। र राजनीतिक मतभेद छ, यहाँ देखिरहनु भएको छ, केन्द्रको राजनीति हिजो मात्रै यहाँ देख्नु भएको छ। आज मान्यजी आउनुहुन्थ्यो, मैले श्याम घिमिरे दाई यहाँ आउनु लाग्नु भएको थियो, मैले उहाँलाई भने आन्तरिक छलफल छ त पार्टीको बैठकमा, भोलि मन्त्रीहरूको नाम पेश हुँदैछ, कमसेकम यो देशमा त मन्त्री भने त त्यो कुनै क्षेत्रको विकास भएको देखिएन, सम्भावना छ, त्यसमा तपाईँ जानुहोस् आन्तरिक छलफलमा, हामी जान्छौँ त्यो कार्यक्रममा भनेर मान्यजी हामी आयौँ। आज श्याम दाई यहाँ आउने लक्ष्यमा हुनुहुन्थ्यो, मैले उहाँलाई आन्तरिक छलफलमा जानुहोस्, केही चाहिँ तपाईँको चाहिँ झगडा गर्ने त्यहाँ भन्ने कसै हाम्रो क्षेत्र जिल्लाले मन्त्री पायो भने कमसेकम केही न केही विकास गर्न सकिन्छ भन्ने हामीलाई आशा छ। त्यो हिसाबले पनि हामीले उहाँलाई त्यहाँ पठायौँ। र विद्यालयको सङ्ख्याको कुरा गर्दाखेरि चाहिँ बडो गाह्रो छ। निजाल विद्यालय खोले, अहिले बन्द गर्न गाह्रो छ, त्यसलाई घटाउन गाह्रो छ, त्यसलाई मर्ज गर्न गाह्रो छ। यो गाह्रो विषय अघि नै हाम्रो टोम्पर सरले भनिसक्नुभयो, मेरो पालामा किन गर्ने भनेर हामीले भन्दै जाने भने कसको पालामा चाहिँ हुन्छ त, अब कसले गर्ने हो त अब? त्यस कारणले हामीले अब यो सुरुवात गर्नुपर्छ। मैले 74 सालमा म निर्वाचित हुँदै के गर्दाखेरि 90वटा विद्यालय थियो, अहिले 86वटामा झारेको छु, 4वटा विद्यालय मर्ज गरेर। अब यो झन्डै झन्डै अब टोम्बरा साल त प्रत्येक वटाको एउटा आवासीय विद्यालय बनाउनु हुन्छ भने त्यो नीतिमा पनि थियो, हाम्रो गाउँपालिका नीतिमा गत साल पनि आएको थियो, यस साल पनि छ। प्रत्येक विद्यालयमा एउटा के वडामा एउटा आवास सहितको विद्यालय बनाऊ भनेर हामी अभियान त गरेका छौँ। तर चाहिँ गाह्रो छ त्यो विषयमा। के छ भने धेरै मान्छेको लगानी, जस्तो गोविन्द बाले अघि भन्नुभयो, मैले रोपेको विद्यालय, मैले बनाएको विद्यालयको कुरा गर्दाखेरि गौरव लागेको छ भने त्यस्तै धेरै साथीहरूले, धेरै अग्रजहरूले हिजो दुःख गरेर विद्यालय बनाउनु भयो, अहिले विद्यालय सङ्ख्या छैन। अब सन्तान उत्पादन हाम्रो 1 देखि 2 या 3 पनि हुँदैन। ती विद्यार्थी पनि अलिक सक्नेले तपाईँको चाहिँ अब काठमाडौँ, अलि नसक्नेले सिन्धुली सदरमुकाम, अलि नसक्ने चकमकीसम्म बोर्डिङ हुँदै जाँदाखेरि गाउँ रित्तिएको छ, विद्यालयमा चाहिँ विद्यार्थी छैन। अस्ति मात्रै 7 नम्बर वडाको हाम्रो चाहिँ 7 नम्बर वडाको चाहिँ पतेलीको विद्यालयमा हामीले 3 वर्ष अगाडि मर्ज गऱ्यौँ, त्यसमा घटुवा गऱ्यौँ, त्यो 3 कक्षासम्म थियो, त्यसलाई चाहिँ 3 कक्षा हटाएर बाल विकास मात्रै राख्यौँ र बाल विकासमा तपाईँको चाहिँ एउटा कर्मचारी राखेर हामीले विद्यालय 10जना विद्यार्थी थियो, तिनलाई चाहिँ टाढा हुन्छ भने त्यो राख्यौँ। अब त्यो त्यतिखेर पनि त्यहाँ गुनासो थियो, हाम्रो विद्यालयको घटुवा भयो, हामीले दुःखले बनाएको विद्यालय भन्दै जानुहुन्थ्यो उहाँहरू। तर अहिले यसपालि अब घटुवा त गर्नु भएन, विद्यालय खाली पनि गर्नु भएन, उहाँहरूको गुनासो छ भन्ने कि जम्मा विद्यार्थी एकजना त्यहाँ पतेलीमा पढ्ने, 2जना कर्मचारी एकजना विद्यार्थी भएपछि अस्ति हामीले वडाको निर्णय ल्याएर एकजना कर्मचारीलाई तलब हेल्थमा, एकजना कर्मचारीलाई तिखेढुङ्गामा पठाइदियौँ र विद्यार्थीलाई जता पाए पनि त्यहाँ जानु भएर त्यो विद्यालय हामीले मर्ज गरेर के अरे खारेज गरेका छैनौँ। त्यहाँका समुदायलाई हामीले के भने तपाईँको विद्यालय छँदैछ, भोलि विद्यार्थी भयो भने तपाईँको विद्यालय फेरि सञ्चालन गरौँला, विद्यालय मर्ज गरेको होइन, यो खारेज गरेको होइन भन्ने हिसाबले हामीले अहिले त्यो विद्यालयबाट अब तपाईँ कर्मचारी अन्त पठाइदियौँ। त्यो अवस्था छ। र मलाई लाग्छ हामीले अब प्रत्येक वडामा अब बाटो गएको छ, बाटोको सहजता भएको, त्यसमा चाहिँ हामीले कमसेकम विद्यालय मर्ज गर्ने क्रममा छौँ। हामी मलाई लाग्छ हामी 2-3 वर्षभित्रमा 8-10वटा विद्यालय घटाउन सक्छौँ भन्ने खालको हिसाब लगाएका छौँ। अहिले बाहुनतिरको कुरा गर्दाखेरि चाहिँ अघि कुरा गर्नुभयो तपाईँ, हामी हिजो पढ्दाखेरि लामपट्टार, चकमकीदेखि, गैरीखानीदेखि, डडुवादेखि, लुम्ती पोखरीदेखि, तौरदेखि सबैजना हामी त्यहाँ पढ्न आउँथ्यौँ। डुङढुङदेखि पनि आउनुहुन्थ्यो त्यहाँ साथीहरू। अहिले त्यो वरिपरि मात्रै होइन, 10वटा जति त्यो मावि विद्यालय मात्रै पढ्ने, अब चल्छ कसरी, त्यो अवस्था छ। त्यहाँदेखि बाहुनतिरमा पनि अहिले दुईजनाको चाहिँ छ अर्को विद्यालय, त्यो पनि धराशायी अवस्थामा छ। त्रिपुरामा भीमसेन आदि भनेका छौँ, त्यहाँ धराशायी अवस्थामा चाहिँ एउटा क्लासमा विद्यार्थी पनि थिएन। अब विद्यालय नभएको छैन, एउटा क्लास रित्तो छ, त्यस्तो अवस्थामा पनि छ। अनि त्यहाँका साथीहरू चाहिँ हाम्रो पालामा किन गर्ने त्यो खालको कुरा आउँछ, हाम्रो पालामै गर्नुपर्छ भन्ने कुरा हामी राखेका छौँ। र विद्यालय सङ्ख्या घटाउनेको लागि हामीले यो पनि बहस सुरु गर्ने बेला भएको छ। यो कुरा राखेँ मैले यहाँलाई। अहिले तीनवटा गाउँपालिकामा यो विद्यालय चाहिँ चलाउनेको नाममा 4 करोड 52 लाख रुपियाँ चाहिँ तपाईँको वार्षिक हामीले सामान्यकरण अनुदानबाट विकासै बजेटबाट काटेर तलब पाउनु पर्ने अवस्था छ। हामीले 30जना प्राविधिक तहका 5 शिक्षकहरू पढाएका छौँ, 29जना 6-8 पढाउने विद्यालय शिक्षक पढाएका छौँ र हामीसँग भएका 74 र 66वटा दरबन्दी तपाईँको त्यो बाल विकासलाई 7,000 दरले हामीले तलब थपेर दिएका छौँ। हामीसँग 110जना चाहिँ कर्मचारी हुनुहुन्छ विद्यालयमा, लेखापाल अथवा कर्मचारी, उहाँलाई 7,000 दर महिना थपेका छौँ।
हुँदै गरेको अहिले 10वटा बाल विकास स्थापना गरेर हामीले फेरि अन्त गर्दै जाँदाखेरि चाहिँ जम्मा 4 करोड 52 लाख रुपियाँ विकासै पैसा काटेर तलब खुवाउनु पर्ने अवस्था छ। यो वर्ष मात्रै महालेखाले हामीलाई 1 करोड 30 लाख रुपियाँ बजेट लेखेर गएको छ, तपाईँले तलब खुवाउनु पाउनु यो पैसाले भनेको छ। त्यसैले हामीले अब बिस्तार बिस्तार त्यो अनुदानलाई घटाउँदै विद्यालय मर्ज गर्नुपर्ने अवस्था छ, त्यो हिसाबले हामी लागौँ भन्ने कुरा राख्न चाहन्छु। र बाहुन तिलपुङको कुरा गर्दै गर्दाखेरि बाहुन तिलपुङमा हामी शैक्षिक हबको विषयमा विषयको विकास त गरौँला, हामी सबै मिलौँ पूर्व विद्यार्थीहरू, तर त्यहाँ चाहिँ एउटा हामीले देखेको कुरो पर्यटकीय तपाईँको चाहिँ धार्मिक पर्यटकीय चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ गन्तव्यको लागि त्यो गर्न सक्छौँ भन्ने लागेको छ। त्यहाँ तपाईँको त्यत्रो शिवालय मन्दिर, त्यत्रो वेङ्कटेश्वर मन्दिर, त्यत्रो चाहिँ तपाईँको चाहिँ हिजो भएका संरचनाहरू धेरै छन् र यसपालि मात्रै हामीले उत्तरायणी घाटको वरिपरि आसपासमा केही बनाउनुपर्छ, त्यहाँ धार्मिक स्थल बनाउनुपर्छ भनेर हामीले डिपिआर गरिसकेका छौँ। त्यो डिपिआर अनुसारको सङ्घीय सरकार र प्रदेश सरकारसँग हामी बजेट माग गर्दछौँ र त्यहाँ कमसेकम धार्मिक मान्छेहरूको लागि भित्राउन सक्यौँ भने त्यो बाहुन तिलपुङ अर्को रूप लिन सक्छ भन्ने कुरा छ। र यो बाटोको विषयमा अलिकति बहस भइरहेको छ। खनेखाना हुँदै बाहुन तिलपुङ भएर चाहिँ तपाईँको चाहिँ गाउँबाहिर निस्किने बाटो अब जम्मा 50 लाख पैसा छ यो वर्ष, 50 करोड चाहिने ठाउँ 50 लाख पैसा छ। यो सरकारले अहिले यो गरेको छ। हामी डका हुँदै आउने बाटोलाई पनि जोडौँ भन्ने लागेको छौँ। गोविन्द बाबाले सुरु गर्नुभएको बाटो भन्नुभएको छ, त्यो बाटोलाई हामी चाहिँ तिलपुङसम्म राम्रो गरौँ भन्दाखेरि यसपालि पैसा जम्मा 3 करोड 60 लाख रुपियाँ चाहिँ सङ्घीय सरकारबाट छ। त्यो पैसाले मैले चकमकी त्यो बाहुन तिलपुङ त्यो बिच खण्डमा गर्नुपर्छ भन्ने हामी लागिरहेका छौँ। र 6 करोड चाहिँ तपाईँ सङ्घीय प्रदेश सरकारबाट छ लुम्ती टु बाहुन तिलपुङ त्यो त्यताबाट जोडौँ भनेर हामी लागेका छौँ। कसै बाटोको सहजता भयो भने हाम्रो धार्मिक चाहिँ धर्ममा आस्था राख्ने पर्यटकहरू आउनुहुन्छ, त्यो हिसाबले हामी लाग्नेछौँ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र अब अघि नै हाम्रो अब तदर्थ समितिको अध्यक्षज्यूले भनिसक्नुभयो, टोङप्रसाद सरले, अब त्यो विद्यालयको डिपिआरको कुरा गर्नुभयो। हामी भौतिक डिपिआर गर्छौँ, हामी चाहिँ यही हिसाबले हामी कसैले खोजेर गर्छौँ, तर अब त्यो शैक्षिक डिपिआर पनि जरुरी छ। किनभने हामी बाहुन तिलपुङको वेङ्कटेश्वर माविलाई हामी कुन ठाउँमा पुर्याउने, कति वर्षमा कहाँ पुर्याउने भन्ने एउटा शैक्षिक डिपिआर गर्नलाई त्यो हाम्रो पालिकाको, मलाई लाग्छ पालिकाको हाम्रो विज्ञताले पनि असम्भव छ। त्यसलाई हामीले पूर्व विद्यालय समाजले एउटा लिडरसिप गरौँ, हामी विज्ञता खोजौँ, त्यो स्रोतबाट पालिकाले के गर्छ स्रोतको व्यवस्था गरौँला। त्यो एउटा चाहिँ शैक्षिक डिपिआर हामी 10 वर्ष चाहिँ बाहुन तिलपुङका चाहिँ एसई दिने विद्यार्थीहरू ए प्लस भन्दा घटी ल्याउने छैनन् भन्ने लागौँ, सङ्कल्प गरौँ। यो वर्ष एसईको रिजल्ट हेरौँ, दुःखदायी छ, हाम्रो बच्चाको अवस्था के हो, हाम्रो सर्टिफिकेट कहाँ बिक्री हुन्छ, त्यो अवस्था हुनाले अब हामीले कम्तीमा शैक्षिक चाहिँ लाई पनि प्लान गरौँ। र मैले यहाँबाट यहाँहरूसँग उद्घोष के गर्न चाहन्छु, म पालिका अध्यक्ष भएको नाताले मैले त्यो हाम्रो पालिकाको वेङ्कटेश्वर माध्यमिक विद्यालय, मैले पढेको विद्यालय, त्यो विद्यालयको चाहिँ भौतिक डिपिआरको लागि म यसै वर्ष काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यो डिपिआर यहाँलाई बुझाउँछु मैले। हुँदै गर्दाखेरि अब अघि तुम सरले भन्नुभयो जस्तो चाहिँ यही हाम्रो उमेश सरको स्कुलमा चाहिँ खाजा सबैलाई खाजा खुवाएको छ, 10 कक्षासम्म विद्यार्थीलाई 50 रुपियाँ खाजा खुवाएको छ। त्यो कुरा मैले पनि सोचेँ, कम्तीमा 15 रुपियाँ के खाजा आउँछ, कम्तीमा 25 रुपियाँ बनाउनु पाए हुन्थ्यो अथवा 30 रुपियाँ बनाउनु पाए त्यो सोचेँ। तिनपाडा गाउँपालिकामा कक्षा 10सम्म पढ्ने विद्यार्थीहरू 10,000 छन्, कक्षा 10सम्मका 12सम्मका विद्यार्थीहरू, र तपाईँको चाहिँ कक्षा 6 चाहिँ 5सम्म मात्रै पढ्ने विद्यार्थीहरू 6,000भन्दा माथि छन्। त्यो हिसाब गर्दाखेरि तपाईँको ठुलो रकमको जाने थिएन, त्यो गर्न सकिएन। र म भोटेकोशी गाउँपालिका अस्ति मात्रै गएको थिएँ बैठकमा, त्यहाँको चाहिँ तपाईँको चाहिँ अध्यक्षजीले के भन्नु, हामीले कक्षा 10सम्म निःशुल्क खाजा खुवाएको छ, के अरे 50 रुपियाँको दरले खाजा खुवाएको छ भन्नुभयो। कति खर्च हुन्छ भन्दाखेरि उहाँको चाहिँ अब 1-1.5 करोड खर्च भयो। र विद्यालय कति छन् भन्दाखेरि तपाईँको चाहिँ जम्मा विद्यालय 5वटा, विद्यालय 7वटा छ। विद्यालय सङ्ख्या चाहिँ अब हजारमा पनि छैन, 100मा छ। र उहाँहरूको चाहिँ हाइड्रोकोबाट चाहिँ 8 करोड 10 करोड चाहिँ तपाईँको चाहिँ त्यो रोयल्टी पनि आउँछ। त्यो हिसाबले उहाँले चलाउनु भएको छ। हामीसँग आन्तरिक आय छैन, त्यो हिसाबले हामी सकेनौँ। हामीलाई महसुस भएकै हो, हामीले गर्नुपर्छ भनेको लागेकै हो, त्यो हिसाबमा सकेको छैन। र यसलाई बिग स्कुलको हिसाबले अब विद्यालयलाई मर्ज गरेर हामीले व्यवस्थित स्कुल बनाऊ भनेर लागेका छौँ। त्यो हिसाबमा यहाँहरूको साथ सहयोग पाउनु चाहिँ आशा पनि व्यक्त गरेको छु। र अन्तमा यहाँ सबैलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको चाहिँ मायाले सद्भावले अब म अहिले गाउँपालिकाको दुई दुईचोटि चाहिँ नेतृत्व गरेर अवसर पाएको छु। भलै मैले देखिने काम कति गर्न सकेँ भन्ने कुरो मैले आफैले भन्ने कुरो भएन, तर कोसिस जारी छ, गर्दैछौँ, त्यो हिसाबले लागौँला। र म आज यही मञ्चबाट म त्यो पूर्व विद्यालय समाजको विधानअनुसार भएको आजीवन सदस्य आजैदेखि बनेको म घोषणा पनि गर्न चाहन्छु। त्यस कारणले अब अन्तमा यहाँ आउनुभएका हाम्रो सम्पूर्ण साथीहरू विभिन्न सेक्टरमा काम गर्नुहुन्छ, कमसेकम आफ्नो ठाउँ आफ्नो गाउँ कम्ती थोरै समय हामीले दिन सक्यो भने बनाउन असम्भव छैन भनेको राख्दै मैले आफ्नो मन्तव्य यहाँ गर्छु। धन्यवाद, नमस्कार।
अधिकारीज्यू, न्यायाधीश रोमप्रसाद अधिकारीज्यू, मेरा पारिवारिक सम्बन्धी मेरो आदरणीय दाई, आजको यस कार्यक्रमका विशिष्ट व्यक्तित्व गोविन्दनाथ अधिकारीज्यू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेरो तर्फबाट हार्दिक नमस्कार। यो म अघि नै हाम्रो यो आजको कार्यक्रमको अवधारणा पत्र प्रस्तुत गर्ने बेलामा म त्यहाँ बसेर म खुसखुसी कुरा गर्दै थिएँ क्या, अलि लामो भयो। हामीले के भन्यो भने समस्या यहाँ धेरै पहिला बोल्ने आफ्नो परिचयको क्रममा बोल्ने साथीहरूले समस्या कहाँ छ, समस्या कहाँ छ भन्नुभयो। समस्या यहीँ छ। हामीले यो ब्यानर के भनेर बनायौँ भने विधान मस्यौदा राय सङ्कलन तथा अन्तर्क्रिया कार्यक्रम भन्यौँ। विधानमा हामी प्रवेशै गरेनौँ, किन राखेको त्यसो भए त्यो नराखे भए पनि हुन्थ्यो होइन। कार्यपत्र प्रस्तुत भन्ने पनि कुरो भएन यहाँ। हामी काम एउटा कुरा एउटा काम अर्को, समस्या हाम्रो यही हो, हामी पछाडि परार्ने यही कारण यो सुधार्नुपर्छ सबैभन्दा पहिला। मेरो सुझाव यहाँहरूलाई। अब यो पट्यार लागेको छ, म ठिक 11 बजे यहाँ आएको, सम्भवतः म यहाँ आउँदा हाम्रो आयोजक भन्नुभएको पिङपाटन गाउँपालिका वार्ड नम्बर 8 को वार्ड अध्यक्ष यहाँ हुनुहुन्न थियो होइन, एक दुईजना कोही आउनु भएको थियो, म एकदम टाइममै आएँ। यो लामो पनि भयो क्या कार्यक्रम, 11 बजेदेखि 11, 12, 1, 2, 3, 4, 5 भयो। फेरि बाटोको म्याद पनि जोड्ने भने त कोही किर्तिपुरबाट आउनुपर्छ, कोही कहाँबाट आउँछ, 2 घन्टा बाटैमा लाग्छ होइन। त्यो हिसाब गर्ने भने कार्यक्रम लामो भयो। तैपनि तपाईँहरू सबैलाई धन्यवाद किन छ भने यति लामो कार्यक्रममा पनि टसको मस नगरिकन तपाईँहरू यो पूर्व विद्यार्थी समाजका साथीहरू, पूर्व विद्यार्थीहरू, स्कुल संस्थापक लगायत सबै यहाँ बस्नु भएको छ नि, एकदम धैर्यताका साथ बस्नु भएको छ। त्यो तपाईँहरूको तिलपुङ पढाउने हुटहुटीले तपाईँहरूलाई यहाँ अत्यन्तै सम्मिलित भएर विचलित नभइकन, काहीँ छटपटाहट नभइकन यहाँ बस्नु भएको छ। यसका लागि म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब योभन्दा पहिला म तपाईँहरूको धेरै समय लिन्न। अब बोल्दै जाँदा अलिकता भन्नुपर्ने कुरा केही समेट्ने क्रममा अलिकता लामो भयो भने पनि मलाई क्षमा गर्नुहोला। तपाईँहरूको यो भाषण अब सुनिरहने त्यो धैर्यता टुट्ने बेला भइसकेको छ, त्यही पनि धैर्य गरेर बस्नु भएको छ। यो भेला जेठ 10 गते यसको शुभारम्भ बाहुन त्रिपुङबाट भएको हो। अब संयोग भनौँ, सौभाग्य भनौँ, त्यो भेलामा म उपस्थित थिएँ, आज पनि उपस्थित छु। तपाईँहरूले मलाई छोड्नु चाहिँ भएको छैन, कम्तीमा त्यहाँ पनि बोलाउनु भयो, म गएँ। त्यति बेला काठमाडौँबाटै गएको हुँ। अब अहिले त यहीँ थिएँ, अब यहीँ भएको मान्छे नआउने पनि किन अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो नआउने जस्तो पनि लागेको थियो, यहाँ मन्त्री फालाफाल छ, तै मैले पनि पाउँथेँ नि त्यता गएको भए होइन। त्यो मन्त्री छोडेर पनि म यहाँ आएँ। गएको भए एक दुईजना नेताहरूसँग भेटघाट हुन्थ्यो होला, ल मलाई पनि बनाऊ भन्न पाइन्थ्यो होला होइन। मैले त्यसलाई भन्दा यसलाई बढी महत्त्व दिएँ, त्यसकारण पनि यहाँ म तपाईँहरूका सामु उपस्थित भएको हुँ। त्यो भेलामा भेला भयो, भेलाले एउटा तदर्थ समिति बनायो हाम्रो टोमप्रसाद सरको संयोजकत्वमा। उहाँले विधान सेना बनाएर उहाँले दिएको छ 6 महिनाको टाइम सायद, 6 महिनाभित्र यो संस्थालाई विधिवत दर्ता गरेर अब कसैलाई जिम्मा लाउने उहाँले अघि भनिसक्नु भएको छ। अब जिम्मा लाउने, जिम्मा लाएर पनि अब तपाईँहरूले त्यो ठाउँको उन्नति प्रगति त्यहाँको विकासमा यो संस्था दर्ता गरेर अर्को अधिवेशन गरेर नयाँ अध्यक्ष बनाएर जिम्मा लाएर पनि तपाईँ त्यहाँको विकास गर्ने कामबाट तपाईँ बाहिरिन चाहिँ पाउनुहुन्न। त्यो म पहिला तपाईँलाई त्यो कुरामा चाहिँ मैले भने त्यहाँबाट तपाईँ उम्किन पाउनुहुन्न। अब यो तिलपुङको विषयमा धेरै कुरा आए। त्यो तिलपुङमा भएको अहिलेको वेङ्कटेश्वर महावीका संस्थापक, यहाँ त मैले यसो हेरिरहेको छु, 4 पुस्ता हामी यहाँ रहेछौँ, 4 पुस्ता कम्तीमा पनि संस्थापक यहीँ हुनुहुन्छ। त्यहाँ पढ्ने पढाउने सबै साथीहरू हामी यहाँ छौँ कुनै न कुनै रूपमा। कोही त्यहीँबाट एसएलसी गर्नुभयो होला, कोही 4-6 महिना पढ्नु होला, कोही 2-4 कक्षा पढेर बाहिर जानुभयो होला, तर त्यो तिलपुङ वेङ्कटेश्वर महावीसँग नजोडिएको साथी अब म बाहेक कोही पनि हुनुहुन्न होला। म चाहिँ त्यहाँ पढेँ होइन, अब त्यो सौभाग्य मैले पाइनँ, तिलपुङ वेङ्कटेश्वरमा पढ्ने सौभाग्य मैले पाइनँ। सबै साथीहरू तिलपुङसँगै जोडिएको वेङ्कटेश्वर महावीसँगै जोडिया हुनुहुन्छ र अहिले आफ्नो पेसागत विभिन्न किसिमका पेसा व्यवसाय जागिरको सिलसिलामा आफ्नो व्यक्तिगत निजी कामका सिलसिलामा तपाईँहरू काठमाडौँमा केन्द्रित हुनुहुन्छ। एउटा कुरा चाहिँ के रहेछ भने मैले अलिकति यो मानवशास्त्रीय समाजशास्त्रीय हिसाबले हेर्दा पनि त्यो ठाउँको विकास चाहिँ चाँडो हुँदो रहेछ जुन ठाउँमा मान्छे माइग्रेट भएर आएका छन्, नयाँ मान्छे जो आएका छन्, नयाँ बस्ती बसेको छ। तपाईँ काठमाडौँको पनि कुरा गर्नुभयो भने त्यो एकदम पुरो यहाँको स्थानीय मान्छेहरू भएका न्याउर बस्तीमा कम विकास भएको छ। तपाईँ नयाँ नयाँ ठाउँ जानुभयो भने तपाईँ हामी आएर त्यहाँ बसे, बाहिरका मान्छे जो आएर बसे ती ठाउँहरू धेरै विकास भएको छ। तपाईँले त्यो अनुभव पनि गर्नुभयो होला। अब हामीले त के गर्यौँ भने ठाउँै छोडेर हिँड्यौँ, सबै हिँड्यो। गोविन्दनाथ अधिकारी हिँड्नुभयो होइन, दामोदर अधिकारी हिँड्नुभयो। अब त्यो तोसो खोलाका अब मेघनाथ अधिकारीहरू अब उहाँ त हुनुहुन्न, उहाँका सन्तानहरू पनि सबै बाहिर आउनुभयो। अब त्यहाँ बस्ने यो समाज पनि के रहेछ भने वर्गीय दृष्टिकोणले अब दुई तिन वर्गमा हामी वर्गको कुरा गर्छौँ नि, आर्थिक रूपमा सम्पन्न वर्ग, मध्यम वर्ग, निम्न स्तरको वर्ग। अब त्यो त्यहाँ बस्ने वर्ग त्यही निम्न वर्ग मात्रै त्यहाँ बसेको छ। तल्लो तल्लो जसको काहीँ आय उपाय नै छैन, त्यही भएर आय उपाय भएका अलिकता पढालेखाका टाठा बाठा हामी त हिँडिहाल्यौँ। अब 2024 सालमा राजा महेन्द्रले गाउँ फर्क राष्ट्रिय अभियानको एउटा नीति लिए जस्तै अब हामी पनि गाउँ फर्क राष्ट्रिय अभियानको नीति लिएर जाने हो भने हाम्रा गाउँहरू अलिकता जे जे भए पनि तुलनात्मक रूपमा हामीले अहिले भन्ने गर्छौँ। अहिले पनि कसले प्रसङ्ग निकाल्नु भएको थियो, 36 सालमा गोविन्दनाथ अधिकारीले मोटर पुर्याएको बाहुन तिलपुङमा, त्यो हाम्रो केही उहाँले भन्नुभएको थियो होइन। पछि पछि हामी मोटरको पछि पछि कुरे आजसम्म सहज ढङ्गले 12 महिना मोटर पुग्ने अवस्था निर्माण भइसकेका छैन। त्यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। अब त्यसलाई कसरी अगाडि बढाउने, विकासको लहर कसरी ल्याउने भन्दा त्यो तपाईँ हामीले नै हो। योजना बनाएर, योजना हालेर त्यहाँ अहिले बस्ने मान्छेको समस्या भनेको के हो भने रोटी के अन्नका नठानी होला, मलाई माफ गर्नु होला। त्यहाँ बस्ने मान्छेको आफ्नो यो बिहान बेलुकाको रोजीरोटीको समस्या टार्न नै व्यस्त हुनुहुन्छ। उहाँहरूलाई विकास गर्ने, विकासमा समय दिने, विकासका लागि लाग्ने उहाँहरूलाई समय छैन, फुर्सद छैन। गर्ने तपाईँ हामीले नै हो। अनि धेरै साथीहरूले, खास गरी हाम्रो प्रमुख सरले एउटा कुरा चाहिँ फोकस गर्नुभएको छ, त्यो कुरा मैले बारम्बार भन्ने गरिरहेको छु, उठाउने गरिरहेको छु, यो सार्वजनिक शिक्षाको विषयमा। सार्वजनिक शिक्षाको विषयमा हामीले पुनर्विचार नगर्ने हो भने, त्यसलाई रिस्ट्रक्चरिङ नगर्ने हो भने काम छैन। सरकारको ठुलो लगानी सार्वजनिक शिक्षामा गएको छ, ठुलो लगानी त्यहाँ फस्या छ, तर त्यसको प्रतिफल हामीले चाहेको अपेक्षित प्रतिफल हामीले प्राप्त गर्न सकेका छैनौँ। मैले मेरो फिक्कल गाउँपालिकाभित्रको मात्रै एउटा सानो अध्ययन गरेका थिएँ, के रहेछ यो सार्वजनिक विद्यालयमा हाम्रो लगानीको अवस्था के रहेछ भनेर हेर्दाखेरि प्रति विद्यार्थी मासिक 8 देखि 10 हजार खर्च हुँदो रहेछ। हेर्नुहोस्, एकजना विद्यार्थी पढाउनलाई मासिक 8 देखि 10 हजार रुपियाँ, त्यो खाना नाना भन्दा बाहेकको शिक्षकको तलब, विद्यार्थीको छात्रवृत्ति, पाठ्य पुस्तक पनि सरकारले निःशुल्क दिन्छ, खाजा पनि दिन्छ। अघि 15 रुपियाँले पुगेन भन्ने कुरा आयो नि, खाजा पनि दिएको छ, किताब पनि दिएको छ। त्यो दिएको कुरोको मात्रै हिसाब गर्ने हो भने, लुगाको ड्रेसको बाहेक, बिहान बेलुका खाने खानाको बाहेक हिसाब गर्ने हो भने 8,000 रुपियाँ प्रति विद्यार्थी खर्च भएको छ राज्यको, सरकारको। 8,000मा त राम्रो हुन्छ, 8,000 तिर्ने हो भने त राम्रो बोर्डिङ स्कुल पाइन्छ। त्यसो भए हामीले यसलाई किन यो विद्यालय मर्जिङ कार्यक्रम हामीले किन अगाडि नबढाउने? त्यही पैसाले अहिले हामीले जति लगानी गरिरहेका छौँ त्यही पैसाले विद्यार्थीहरूलाई होस्टलमा राखेर खाना खुवाएर पढाउन सक्ने अवस्था रहेछ। यतातिर हाम्रो ध्यान छैन। हामीले केही चेन्ज गर्ने हो भने, परिवर्तन गर्ने हो भने हामी कठोर पनि हुनुपर्छ, निर्मम पनि हुनुपर्छ। सस्तो लोकप्रियताका पछि लाग्ने हो भने केही पनि हुँदैन। यही हो। आजभन्दा 48 सालमा जे थियो तपाईँ अहिले 80-81 सालमा पनि त्यही हुन्छ। चेन्ज तपाईँले ल्याउन सक्नुहुन्न। र समस्या, अर्को समस्या भनेको के रहेछ भन्दा हाम्रो सोच रहेछ, हाम्रो समस्या, हाम्रो विचार रहेछ, हाम्रो दृष्टिकोण रहेछ, हाम्रो व्यवहार रहेछ, हाम्रो चरित्र रहेछ समस्या पनि। अहिले जताततै सङ्घीयता आएको दुईटा चुनाव भयो। सङ्घीयता हामीले मुलुकलाई सङ्घीयतामा लगिसकेपछि दुईटा चुनाव, 74 79 दुईटा चुनाव भयो। यही अब 8-10 वर्षमै मान्छेहरू सङ्घीयताबाट अगाउन थालिसके। किन अगाए त? के का कारणले? यतातिर हामीले खोज्ने कि नखोज्ने? के कारणले जनता अगाए? यो सङ्घीयता चाहिँदैन, प्रदेश चाहिँदैन हो। यतातिर पनि यो राज्यको पुनर्संरचना गर्ने बेलामा पनि हामीले सही ढङ्गले सोचेनछौँ। अब सोच्नुपर्ने बेला आएको छ, अब सोच्नुपर्ने बेला आएको छ। यो प्रदेश चाहिँदैन, यो सेतो हात्ती पाल्न सकिँदैन, अब कहाँ सकिन्छ? यत्रो संरचना बनाएपछि त्यो सम्भव छैन। म त साँच्चै भन्ने हो भने हिजो यो प्रदेश सभाको चुनाव टिकट पाउनुभन्दा अगाडि यो प्रदेश खारेज गर्नुपर्छ भने मान्छे टिकट पाएँ, अब चुनाव भयो, चुनाव पनि जितियो, खारेज हुनुपर्छ भन्ने मान्छे त्यही आइलाग्यो क्या। के अब हामीलाई अधिकार त दिएको छ, एकल अधिकारका कुरा पनि छन् अनि साझा अधिकारका कुरा पनि छन्। ती अधिकार हामीले कति प्रयोग गर्न सकेका छौँ, त्यो अर्को समस्या छ। तपाईँलाई थाहा छ, अस्ति मात्रै हामीले जेठ 15 गते सङ्घीय सरकारले बजेट प्रस्तुत गर्यो, तपाईँले सबैले सुन्नुभयो। 18 खर्बको बजेट प्रस्तुत भयो। 18 खर्बमा 11 खर्ब त यो के भन्छ नि चालु खर्च छ, 3 खर्ब भयो सामा ब्याज ऋण तिर्नुपर्ने वैदेशिक ऋण, अनि 3 खर्बले पुँजीगत खर्च 3 खर्ब भनेपछि हामीले विकास कहाँ गर्न सक्छौँ? यसमा हामीले सोच्ने कि नसोच्ने? चालु खर्च घटाउनेतिर हामीले ध्यान दिने कि नदिने? अब यो स्थानीय स्थान अहिले एउटा दुईटा तिनवटा पवित्र उद्देश्यका साथ यो गठबन्धन भएको भन्ने कुरो बजारमा आएको छ। यदि त्यही उद्देश्य हो भने, त्यही पवित्र उद्देश्य हो भने चाहिँ गरे हुन्छ। संविधान संशोधन गर्नु, कहाँ कहाँ के के घटाउने घटाउने घटाए हुन्छ। समानुपातिक घटाउने हो भने घटाइदिउँ, प्रदेश घटाउने हो भने घटाउने हो भने घटाउँ, हटाउने हो भने हटाउँ। हामी पाल्न सक्दैनौँ भने किन राख्ने, नराख्ने। यस्ता संरचनाहरू बनाएर यो मुलुकलाई व्यवहार थपेर हामी काहीँ पनि पुग्दैनौँ। यही हो, पछि अब 20 वर्ष पनि यही हालत हो। त्यसै यतातिर पनि हामीले ध्यान दिनुपर्छ यदि मुलुकको समग्र विकास गर्ने हो भने। अब म थोरै मात्रै कुरा गरेर बाहुन तिलपुङ अहिले तिनपाटन गाउँपालिका साबिकको बाहुन तिलपुङ गाविस, त्योभन्दा पहिला गाउँ के बाहुन तिलपुङ पञ्चायत थियो होइन है, पञ्चायत थियो। अहिले तिनपाटन गाउँपालिकाको वार्ड नम्बर 8 का हामी तमाम साथीहरूले धेरै निराश हुनुपर्ने अवस्था चाहिँ मैले देखाएको छैन। त्यसका केही कारण र आधारहरू छन्, म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। धेरै निराश केही पनि भएन, केही पनि भएन भनेर। बाहुन तिलपुङ त्यति बेलाको त ठुलो बजार हो, हेर्नुहोस्। त्योभन्दा पहिलाका चिसापानी, हामी नुन मट्टीतेल जुन चिसापानी कटारी जान्थ्यौँ होइन, बिचमा बाहुन तिलपुङ राम्रै बजार हो, त्यहाँ पनि त्यति बेलाका व्यापारीहरू अहिले पनि त्यहाँ व्यापार गर्दै हुनुहुन्छ, राम्रो कमाइ धमाइ पनि भएको छ। नाका सेन्टर परेको ठाउँ। अब कुरो हो 2-4 वर्षपछि, म धेरै लामो समय पनि भन्दिनँ, 2-4 वर्षपछि त्यो मधेस प्रदेशसँग जोडिँदैछ, कोशी प्रदेशसँग पनि जोडिँदैछ। यता चिसापानीबाट बाटो यता बन्दैछ, आउँदैछ, चकमकी झरिसकेको छ। यता तपाईँको नौलपुर भनेको हाम्रो फिक्कलको 2 नम्बरवाला नौलपुरबाट पनि 9-10 किलोमिटर बाटो पिच भइसकेको छ। त्यो नौलपुर मध्य पहाडीलाई यो पूर्व पश्चिम राजमार्गसँग जोड्ने योजना, त्यो रणनैतिक योजना प्रदेश सरकारको यो बजेटमा त्यो काम हुँदैछ, एक नम्बर। त्यस पछाडि सिन्धुलीबाट चकमक हुँदै बाहुन तिलपुङबाट यता कटारी जोड्ने बाटो पनि योभन्दा अगाडि पनि बजेट परेको छ, अहिले पनि परेको छ, बिस्तारै त्यो पनि हुन्छ। त्यसै गरी खन्डिया खर्कबाट तपाईँको तोर्सो खोला हुँदै बाहुन तिलपुङ, बाहुन तिलपुङबाट जौबारी, अघि हाम्रो कर्णजीले पनि कुरा गर्नुभएको थियो, त्यो यी बाटाहरू 5-7 वर्षमा सके हाम्रै कार्यकालमा नभए पनि यी बाटाहरूको शुभारम्भ भएको छ, कामको थालनी भएको छ, पक्कै पनि ती बाटाहरूले पूर्णता पाउँछन् भन्ने कुरामा मलाई विश्वास छ। त्यसो भयो भने तिन पाटनको 8 नम्बर वडा बाहुन तिलपुङ त्यहाँका फिक्कल गाउँपालिकासँग जोडिन्छ, गोरमजोर गाउँपालिकासँग मोटर बाटोले जोड्छ, दुधौली नगरपालिकासँग जोड्छ, कमलामाई नगरपालिकासँग जोडिन्छ। यसो भएपछि हामीले 12 महिना जताततै मध्य पहाडीतिर झर्ने, तराई झर्ने, सदरमुकाम जाने, उता अब जौबारी कटारी उदयपुर अब जोड्ने बाटो बनाउन सक्यौँ भने त्यहाँका उत्पादनहरू बजारसम्म सहज ढङ्गले पुग्न सक्छ। अब हामीले गर्नुपर्ने, राज्य सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले गर्नुपर्ने कुरा चाहिँ के हो भने त्यहाँ बस्ने जो कृषि पेसालाई चाहिँ आफ्नो मुख्य पेसा बनाएर त्यहीँ बस्नुहुन्छ उहाँहरूलाई चाहिँ कृषिमा व्यावसायिकरण गर्ने दिशातिर अगाडि बढाउनु पर्छ र आवश्यक परेको सिँचाइ, मल, बिउ, बिजन के के चाहिने हो त्यो स्थानीय सरकारले हुन्छ कि प्रदेश सरकारले हुन्छ कि सङ्घीय सरकारले हुन्छ, त्यसको प्रबन्ध मिलाइदिने काम गर्न सकेको खण्डमा अब काम त गर्नै पर्छ। हेर्नुहोस्, तपाईँ खाडी गएर पनि काम गर्नुपर्छ, यहाँ बसेर पनि काम गर्नुपर्छ। त्यति नै खाडी मुलुक गएर 10 घन्टा काम गर्ने मान्छेले नेपालमै 10 घन्टा काम गर्यो भने त्यति नै पैसा त कमाउन नसकेला, तर आफ्नो घर परिवार, श्रीमान श्रीमती, छोराछोरीसँग बसेर आनन्दसँग त्यहाँ चाहिँ टप टप रुख चढेर पैसा टिपेर ल्याउने त पक्कै होइन होला। 40 डिग्रीको तातोमा मुटु फुटाएर काम गर्ने होला। त्यो काम हामी यहाँ, हामी नेपालमा चाहिँ काम गर्न लाज मान्छौँ। त्यो लाज मान्नु पनि कारण के छ भने नेपालमा कामको सम्मान छैन, श्रमको सम्मान छैन। काम गर्ने मान्छेलाई हामीले हेय दृष्टिले हेर्ने, तल्लो अवस्थाको नागरिक सम्झिने, त्यो भएको हुनाले पनि हामीले लुकेर भए पनि विदेश गएर काम गरेर पैसा ल्याएर आफ्नो जीविकोपार्जन गर्न पर्ने त्यो मनोविज्ञानबाट हामी ग्रसित छौँ। त्यो मनोविज्ञानबाट जबसम्म हामी मुक्त हुन सक्दैनौँ तबसम्म हाम्रा उन्नति प्रगति, मैले अघि भने नि, हाम्रो समस्या भनेको तपाईँ हामीमै छ, तपाईँ हामीभित्रै छ त्यो समस्या। जबसम्म हाम्रा सोच विचार दृष्टिकोणलाई हामी परिवर्तन गर्न सक्दैनौँ, चेन्ज गर्ने कामको थालनी तपाईँ स्वयंबाट गर्न सक्नुहुन्न, तब समाज बनाउने कुरा, देश बनाउने कुरा त्यो सम्भव हुँदैन।
अनि पढाएको थिएँ। त्यसैले गर्दा मैले 27 सालदेखि 30 सालसम्म त्यहाँ पढेको हुँ। म त्यसैसँग चाहिँ 38 सालमा यसो पढेँ। त्यसपछि मेरो अध्ययनको क्रममा मैले भनौँ न अगाडि बढ्दै जाँदा मेरो इच्छा त थिएन, तर अब म न्याय सेवातिर लागेँ भनौँ न। म बिएड पास गरेर म अहिले 40 वर्ष चाहिँ न्याय सेवाको जागिरमा 20 वर्ष म न्यायाधीशको जागिर खाएको छु। 20 वर्षहरू म अफिसरबाट पसेको 45 सालमा, 40 सालदेखि जागिर सुरु गरेको थिएँ र 40 सालमा यो देश भनौँ न जागिर खाइयो भनौँ, जागिर खाएर अस्ति माघदेखि म अहिले घर बसेको छु। म रिटायर जीवन बिताइराखेको छु। मेरो आफ्नो व्यक्तिगत परिचय हो। र अब साबिकमा मेरो घर त तोसराम खोला आरुबोट हो। अब त्यहाँ त अहिले आरुबोट थियो भन्नु मात्रै पर्छ, किनभने अहिले म नगएकै पनि कति भइसक्यो होइन। अब अहिले मेरो बसोबास यहाँ कपनमा छ, यो बुढानीलकण्ठ 12 नम्बर। अब तिलपुङसँगको बसाइ कस्तो रहेछ भने, जस्तो अहिले उमेशलाई मैले सोधेँ, हाम्रो गोपालजीलाई सोधेँ, ऊ को हो भनेर सोधेँ कि अब ऊ चाहिँ मेरो सानीमाको नाति रहेछ। अब तर के भने तिलपुङसँगको सम्बन्ध चाहिँ त्यस्तो भएछ कि किनभने गइएको छैन, ओहोरदोहोर नभएपछि त नातै नभए जस्तो देखेको रहेछ। नाति सम्झना भएन, छोरे भन्नु मेरो त भतिजो हो, बाबुरामको छोरो, उसको बाबुको बिहामा जन्तै गएको थिएँ। तर अब यस्तो भएछ कि तिलपुङसँगको एट्याचमेन्ट चाहिँ यसरी भएछ। जुन बेला मलाई अब अस्तिको दिन हाम्रो टोक प्रसाद सरले फोन गर्नुभयो, मलाई साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो। मैले पहिले हाम्रो, मैले अहिले त आज मात्रै चिन्जान भयो, हाम्रो देवकोटा बाबु के नाम हो होइन, त्यही त, उनले एकचोटि फोन गरे, मलाई साह्रै इच्छा लागेको पनि थियो। एउटा भेला हुन्थ्यो सायद, यो सरकार समाजको भेला रहेछ क्यारे। अब यस्तै हो, कहिले के पर्छ, बिदाकै दिन पर्छ यो पनि। अब मेरो पनि केही कार्यक्रम पऱ्यो होला, मैले इच्छा हुँदा हुँदै पनि मैले जान सकेको थिएन। यो भेलामा आउनलाई मैले निकै वर्षदेखि कोसिस चाहिँ गरेको, एकचोटि मलाई निम्तो चाहिँ आएकै थियो, तर मेरो संयोग परेन। अब धेरै जस्तो बाहिरै हुन्छ होइन, काठ भ्यालीभन्दा बाहिर। तर जे होस् आज यो मौका पऱ्यो, टुङ्गा सरले अस्ति फोन गरेर मैले सहज स्वीकार गरेँ। मैले एउटै कुरा भनेको थिएँ, मलाई फलाना ठाउँमा जानु छ, अब कसो हो, अब मैले वचन दिइसकेको छु, अब मलाई कसो हो भन्दा होइन, उहाँलाई पनि हामी बोलाउँछौँ, त्यहीँ बोलाउँछौँ, भेट भइहाल्छ, त्यसैले गर्दा दार्जिलिङको अप्ठ्यारो पर्दैन भनेर उहाँले भने हुनाले म यहाँ आएँ। र यसको लागि टुङ्गा सरलाई विशेष धन्यवाद र यो सम्पूर्ण साथीहरूलाई धन्यवाद छँदैछ। रह्यो कुरा अब यो विद्यार्थी समाजले अब त यहाँ धेरै कुराहरू आयो होइन, विकास भएकै छ नि। अब हिजो यस्तो थियो, पार्टीमा पढियो, अब आज कहाँबाट कहाँ पुगिसक्यो, कम्प्युटर चलाउँछौँ, जहिले दैनिक चाहिँ गरिन्छ, भएकै छ। तर हुँदो रहेछ के भन्दा अब अझ विकास त दिनदिनै भइराखेकै छ नि, अब त्योभन्दा राम्रो हुँदै जानुपर्ने छ। परिस्थिति के भइदियो भने भौगोलिक स्थिति, अहिलेको गाउँपालिकाको बनोट आदि इत्यादिको कारणले गर्दा लम्बटार अगाडि बढ्यो होइन, लमटार बढ्यो। त्यसैले तिलपुङ त के छ भने हामीले त्यही जान्दै अघि हामी कुरा पनि गऱ्यौँ। अब हिजोको स्थिति सिन्धुलीपछि तिलपुङै थियो। सिन्धुली तिलपुङ भनेपछि मान्छेले नचिन्ने भन्ने थिएन कि, तिलपुङ त्यति प्रसिद्ध थियो, अब मान्छे आउँथे पनि है, अब चहल पहल पनि त्यतिकै थियो। तर अहिले म आजभन्दा 4-5 वर्ष पहिले मेरो काकी आमा बितेदाखेरि म गएको थिएँ, तर सुनसान जस्तो, अब तिलपुङ खासै केही त देखिनँ मैले। अब जेसुकै भए पनि अब साथीहरूको यो प्रयासले यति राम्रै प्रयास भएको रहेछ। अहिले पूर्व विद्यार्थी समाज गठन भएको छ। यसले त सबैभन्दा अब यो परिचयको कारणले गर्दा एकअर्काको सहयोग गर्दा भोलि अब हामी कुनै ग्रुपमा एड्रेस हुन्छौँ, पहिलो कुरो त सम्पर्क बढ्ने भयो। यसबाट धेरै राम्रो त त्यसै आफ्नो खालको छँदैछ, हामी त्यति धेरै मान्छे यहाँ छौँ। र अर्को कुरा के छ भने गर्न अब यसबाट जसले जति सक्छ होइन, अब यही गर्ने, अब जस्तो अहिले विधान मैले पनि पढेको छैन, तर उद्देश्य भनेको त्यसो पनि त्यसपछि डेभलपमेन्टको लागि हो, त्यसो राम्रो गर्ने कसरी गर्ने भन्नेकै उद्देश्य नै हुन्छ त्यसमा। सामान्यतया विधानहरूको उद्देश्य त्यही नै हुन्छ। त्यसमा नरमको कुरा कसैले 2000 भन्ने, कसैले 5000 भन्ने, त्यसमा कसरी तय गर्ने भोलि तय होला। र मुख्य कुरा के भने विधान भनेको उद्देश्य राम्रोको लागि बन्छ र त्यसमा तिनै कुराहरू लेखेका होलान्। अझै हामी अध्ययन गरौँला, जस्तो अब म पनि अध्ययन गर्छु नि, मेरो पनि खासै काम छैन हिजो अध्ययन गरेर कहाँनिर के भन्न सकिन्छ, कहाँनिर सुझाव दिन सकिन्छ दिउँला। अब के गर्दा राम्रो हुन्छ भन्ने कुरा त यस्तै छलफलबाटै भोलि हुँदै जाने विषय पऱ्यो है। अब छलफल सम्पर्कमा रहौँ, मलाई पनि सम्पर्क गर्दै गरौँ, मैले पनि चिन्जान छँदैछ जब साथी अब नम्बरहरू पनि हामी आदान प्रदान हुन्छ नै है। त्यसपछि छलफल गरौँ, मैले गर्ने सहयोग के गर्न सकिन्छ। जस्तो एउटै कुरा के छ भने मलाई तिलपुङमा जान धेरै इच्छा थियो पहिलेदेखि। हाम्रो दुर्गा हुँदाखेरि पनि, एकचोटि गएर मलाई त्यहाँ भनौँ मेरो आफ्नो केही इच्छा थियो भनौँ न, त्यो गएर त्यहाँ जान पाए हुन्थ्यो भने यस्तै त हो, अब कहिलेकाहीँ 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 फुर्सद पनि त्यति नहुने, फेरि बर्खामा गाडी नजाने, फेरि आफ्नो गाडी नजाने है। अब पानी अलिक सुविधा पनि भइरहेछ क्या गाउँमा, त्यही गाउँमा आयो त्यो पारूहरूदेखि हिँडेर चाहिँ तिलपुङ आएको मान्छे अब अहिले बस चढ्न पनि गाह्रो लाग्छ। अब के गर्ने, अब यो परिस्थितिले त्यस्तो बनायो नि है, अहिले आफ्नै गाडी भए सजिलो हुन्थ्यो भने जस्तो त्यो अवस्थामा भइएछ। गाउँमै यहाँबाट आएको भए पनि विभिन्न कारणले गर्दा आफ्नो कुराहरू चाहिँ अब सक्न सकिएको छैन। र रहेको कुरा अब के गर्न सकिन्छ, छलफल गरौँ होइन। अब यहाँ अब यसो गर्छु र उसो गर्छु भनेर भन्नुको केही तुक पनि छैन। बसेर छलफल गर्नु, गर्न सकेको कुरा होइन, कहाँ के गर्नुपर्छ त्यो गर्ने कुरा हामी पनि गरौँला होइन, सम्पर्कमा रहिबस्छौँ। भोलि अब त्यसको राम्रो होस् होइन, मलाई पनि केही इच्छा भएको कुरा मैले अघि भनिहालेँ, इच्छा छ त्यहाँ त्यसको राम्रो होस् भन्ने कुरा त कामना राख्ने नै भयौँ, किनभने मेरो सुरुवातै त्यहीँबाट भएको, मेरो पढाइको सुरुवातै त्यहीँ थियो, त्यसको माया मलाई लाग्छ होइन। त्यसैले गर्दा अब भोलिका दिनहरूमा सम्पर्क भइरह्यो। यसको चाहिँ जुन हामी उद्देश्यले यो समाज हामीले गठन गर्न खोजेका छौँ, गरिएको छौँ, भोलि दर्ता भइहाल्छ, दर्ताको प्रोसेसमा गाह्रो कुरा भएन। त्यसपछि यसको उद्देश्य पुरा होस्, मेरो शुभकामना छँदैछ। गरेको सहयोग, लागेको सहयोग म आफू पनि गर्नेछु। यति भन्दै म आफ्नो भन्न चाहन्छु। धन्यवाद।
आफू जन्मेको ठाउँ सबैभन्दा स्वर्गभन्दा पनि ठुलो महत्त्वपूर्ण मानिन्छ र त्यो म जन्मेको ठाउँ हो। मैले सकेसम्मका कुराहरू त्यस गाउँ पञ्चायतभित्र शिक्षित क्षमता, हेल्थ पोस्ट, आयुर्वेदीय औषधालय, स्कुल स्थापना गरेको। मैले एक्लै एउटा खाँबो बोकेर लगेर त्यो स्कुल स्थापना गरेर देवनाथ भण्डारीलाई त्यहाँ पढाउँ भनेर सुरुवात गरेको। आज स्कुलको यत्रो महत्त्वपूर्ण यत्रा साथीहरू जम्मा भएर त्यसको चर्चा विचर्चा सुन्न पाएकोमा मानिसहरूले जीवनभरि गरेका कर्म, भक्ति, वैराग्य आदिबाट मान्छेले मोक्ष प्राप्त गर्न खोज्छन्। त्यस्तै आज मलाई मोक्ष प्राप्त भएको छ। आज मेरा यी अनुयायीहरू यसरी जुटमुराएर मैले स्थापना गरेको विद्यालयलाई अब यसलाई कसरी उत्तरोत्तर उन्नति गर्ने र कसरी समाजको कल्याण गर्ने भन्ने कुरामा यी सारा मानिसहरू लागेको देख्दाखेरि म हर्षितमा गर्वान्वित भएको छु। अब कुरा आयो के भन्यो भनेदेखि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
जीवनमा ज्ञान प्राप्त गराउने विद्यालयका शिक्षक हुन्छन्। विद्यालयबाट प्राप्त गरेको शिक्षाले जीवन उत्तरोत्तर उन्नतिमा पुग्छ। त्यो जीवनलाई सार्थक बनाएका निमित्त कसैले शिक्षण पेसामा जान्छन्, कोही विद्यालयमा जान्छन्, कोही अदालतमा जान्छन्, कोही पुलिसमा जान्छन्, कोही ती सारा चिजलाई त्यो एउटा मूर्ख जीवनलाई उत्तरोत्तर उन्नति पथमा लगाउने त्यही विद्यालय हो। त्यही विद्यालयले प्राप्त गरेका आज यहाँ यत्र न्यायाधीश पनि छन्, उपल्लो न्यायालयका न्यायाधीशहरू पनि देखा परेका छन्। शिक्षकमा पनि शिक्षकहरूभन्दा पनि माथिल्लो तहमा पुगेका शिक्षकहरूको पनि जिज्ञासाहरू सुने र ज्यादै हर्षित म हर्षमा छु। मैले त्यो विद्यालयमा सुरुवात गर्दाखेरि म एक्लो थिएँ। मैले त्यो विद्यालयको स्थानान्तर उन्नतिको निमित्त महाभारतको जङ्गल फाँडे। त्यो महाभारतको जङ्गल फाँड्दाखेरि मैले अपराध गरेका थिएँ कि त्यो मुद्दा लागेको भएदेखि मैले जीवन अहिलेसम्म पनि म जेलमा बस्नुपर्ने अवस्था थियो। त्यस्तो अवस्था परेको त्यो महाभारतलाई फाँडेर त्यो विद्यालयको उत्तरे उन्नतिको निमित्त मैले त्यो स्थापना गरेँ र त्यसमा अब आयुर्वेदिक औषधालय छ, त्यहाँका जनताको स्वास्थ्यको निमित्त हेल्थ पोस्टलाई निर्माण गरेको छु, मैले त्यहाँ स्थापना गरेको छ। जीवनको रक्षाको निमित्त पुलिस चौकी त्यहाँ राखिएको छ। ज्ञान प्राप्त गर्ने विद्यालयहरू छन्। भर्ती गर्नका निमित्त वेङ्कटेश्वर भगवान त्यहाँ हुनुहुन्छ। सबै चिजले परिपूर्ण भएको महाभारतको डाँडै डाँडै ठुलो खोलो बगेको त्रिवेणी घाट, तीन नदीको सङ्गम, वाक्सी खोला, ठाड खोला, बाँध खोला, तीन खोलाको सङ्गम, महाभारतको उत्तरमा हावा राम्रो, पानी राम्रो, समाज राम्रो, सबै चिजले परिपूर्ण भएको तिलपुङको उत्तरोत्तरको उन्नतिको निमित्त सबै एकजुट भएर काम गरौँ। र अर्को कुरा, म यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ, प्रधान पञ्च पनि हुनुहुन्छ, उहाँलाई म के अनुरोध गर्छु भनेदेखि मैले त्यो फाँडेको महाभारत जङ्गलमा म अहिलेसम्म जेलमा बस्नु पर्थ्यो। अब त्यहाँको उत्तरोत्तर उन्नतिको निमित्त केही मानिसहरूलाई मैले त्यहाँ बसोबास पनि गराएको हो। तर अब अहिले पोहोरको साल मैले एउटा यहाँ त्यहाँकै समाजहरू आएर एउटा लेख लेखिदिए त भनेर मलाई भने, मैले लेख लेखिदिएँ। त्यो लेख लेखेर त्यसमा के गरेँ भन्ने भनेदेखि यो आयुर्वेदीय औषधालय हेल्थ पोस्ट विद्यालय पुलिस चौकी वेङ्कटेश भगवानको मन्दिरको उत्तरोत्तर उन्नतिको निमित्त यो जग्गा कसैको नाउँमा दर्ता दाखिल गर्नु हुँदैन है, यसलाई सार्वजनिक रूपमै राख्नुपर्छ। जस्तो आज कुरा आयो, एउटा सरस्वतीको मन्दिर निर्माण गर्ने भन्ने कुरा आयो, भोलि हुनसक्छ एउटा आयुर्वेदिक औषधालयको बिरामी शय्या स्थापना गर्ने कुरा आउला इत्यादि कुरालाई त्यो जग्गा चाहिँ कसैको नाममा दर्ता नहोस्, त्यसलाई सुरक्षित राखेर त्यो सार्वजनिक चिजमै रहिरहोस्, तिनै संस्थाले उपभोग गर्न पाउन् भन्ने कुरा चाहिँ म विशेष वडा अध्यक्ष अहिलेका सरकार गाउँ पञ्चायतका प्रधान पञ्चायत क्षेत्रीय माननीयज्यूलाई म अनुरोध गर्न चाहन्छु, कसैको नाउँमा त्यो जग्गा दर्ता नहोस्, त्यो राखेको हामीलाई आवश्यक पर्छ। जस्तो विद्यालयको उत्तरोत्तर उन्नतिको निमित्त त्यहाँ पुर्याइयो भनेदेखि अब स्वास्थ्य संस्थाको उत्तरोत्तर उन्नति गर्नु पर्ला। ती सबै कुरालाई म विनम्र अनुरोध गर्छु। र अब मेरो कार्यकालमा मैले गरेका काम कुराहरूको लेखाजोखा मैले बढाइ गर्नु हुँदैन। छोटो मान्छे हुन्छ, आफ्नो बढाइ आफै गर्ने मान्छे छोटो हुन्छ। आफ्नो बढाइ अर्काले गरिदियो भनेदेखि राम्रो हुन्छ। त्यसो भएको हुनाले म धेरै बढाइ गर्न चाहन्न। त्यो विद्यालय मैले अपग्रेडिङ गर्दाखेरि कपिलाकोटको विद्यालय र मेरो विद्यालय सँगसँगै थियो, अपग्रेड हुने रहेछ। ऊ शिक्षा समितिको सभापति टिकाजङ थापा, म उपसभापति, ऊ उठ्ने बेला मैले ऊ गर्नुपर्ने, उसित सङ्घर्ष गरेर उसले गराउन सकिने बहुमतबाट मैले अपग्रेडिङ गराएँ। त्यो विद्यालय छ। अब अर्को कुरा के छ भनेदेखि त्यहाँको परिस्थिति दयनीय अवस्था, गरिब समाजहरूमा पीडित भएका मानिसहरू छन्, धनी वर्ग त्यति किसिमका छैनन्, उत्तरोत्तर उन्नति गर्न सक्ने केही थिएनन्। त्यसो भएको हुनाले सबैको सहयोग मैले लिएँ। मैले कसैलाई केही पनि भनिनँ, सबैलाई आरुवटेको उजुरे सार्की, आरुवटेको उजुरे सार्की, ऐतसिंह पुलामी, खुरारीको सन्ते सार्की, जुकेको धनवीर तामाङ, खोलागाउँको राजमान तामाङ, तिलपुङको सन्ते सार्की आदि गरिएका मानिसहरूले सबैले मलाई सहयोग गरे। को छेत्री, को बाहुन, को मगर, कोही भोटे, कोही सार्की, कोही केही मैले भेदभाव कहिले पनि गरिनँ र एकरूपतासँग समाजलाई अगाडि बढाएको थिएँ। मैले त्यति मात्रै होइन, अरू पनि गर्नुपर्ने अवस्था थियो। मलाई 28 सालमा कता कता के भयो भनेदेखि जातसी ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य। मानिस किन जन्मिन्छ? मर्नलाई जन्मिन्छ। मानिस आज छ भोलि छैन। यो अवस्थामा यो पृथ्वी जहिलेसम्म रहन्छ तहिलेसम्म यो पृथ्वीको उत्तरोत्तर उन्नतिको निमित्त, यी संस्थाको उत्तरोत्तर उन्नतिको निमित्त म पछाडि पनि कोही मानिसहरू यहाँ उयो हुनुपर्छ, तिनीहरूले पनि केही गर्न पाउला, मैले ओगटेर बसिरहँदा उचित हुँदैन भनेर म 28 सालमा तिलबुङबाट म गएँ। मैले ठाउँ खुला गरिदिएँ। जस्तो हिजो प्रचण्डले प्रधानमन्त्री भएर ठाउँ खुला गर्यो, त्यस्तै मैले खुला गरिदिएँ। तर म तिलबुङमा जन्मेर मैले ती बसिरहेको भए, 25 सालदेखि अहिलेसम्म बसिरहेको भए केही न केही त्यहाँ उत्तरोत्तर उन्नति अवश्य हुने थियो, बाटाको उन्नति हुने थियो, के को उन्नति हुने थियो होला। तर अब त्यो मेरो ठाउँमा अरू पनि उत्पादन हुन् भन्ने उद्देश्यले मैले छोडेर हिँडेँ। तर त्यो मैले गल्ती गरिरहेको छु। मैले त्यहाँ गरेपछि अब केही न केही अरू पनि उन्नति हुने थियो भन्ने कुरा अरू अरू पनि भन्दछन्। त्यसो भएको हुनाले आज मलाई बडा हर्षको दिन भएको छ। तपाईँहरू सबै साथीहरू मिलेर यो विद्यालयको उत्तरोत्तर उन्नति के गर्दा हुन्छ भन्ने कुराको जुन किसिमको चर्चा परिचर्चा यहाँ सुन्न पाए, म वैकुण्ठ प्राप्त भएँ। त्यसो भएको हुनाले तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। तपाईँहरूको स्वास्थ्यको दीर्घायु होस्, जीवनको निमित्त उत्तरोत्तर उन्नति हुनुहोस्, तपाईँका छोरा सन्ततिहरूको उन्नति होस्, प्रगति होस् भन्ने कुराको शुभकामना दिँदै मेरा साना शब्द यही टुङ्ग्याउन चाहन्छु। जय।
एउटा कुरा के छ भने यो आजको एउटा भेला अत्यन्त खुसीको भेला रहेको छ। हामीले यो जेठ 10 गते जब जब म चाहिँ तपाईँको यो सम्पूर्ण साथीहरूले यो तीनपाटन गाउँपालिका वडा नम्बर 8 मा एउटा वडा अध्यक्षको पद तपाईँहरूले भोट दिएर एउटा वडा अध्यक्ष चाहिँ बनाइदिनु भयो। त्यसको विषय पछाडि मेरो मनमा चाहिँ कस्तो कस्तो यो शिक्षामा कसरी सुधार ल्याउन सकिन्छ, मैले के गर्न सक्छु भनेर म एकदम कौतूहलमा भइरहेको थिएँ। र पनि एउटा निचोड निर्णय मैले वडाबाट गराएको छु। वडा कार्य समितिमा भाइयो कम्तीमा एउटा चाहिँ हामीले त्यो पूर्व विद्यार्थी भेलाको एउटा यस तिलपुङमा आयोजना गरौँ भनेर एउटा वडाबाट चाहिँ निर्णय गराएर यदि त्यसको आर्थिक बजेट पनि लाग्ने, कोस्ट लाग्ने पैसा पनि छुट्याएर पहिले जेठ 10 गते पूर्व विद्यार्थी भेलाको एउटा आयोजना बाहुन तिलपुङमा वडा स्तरीय भेला गरिएको थियो। त्यसमा सम्पूर्ण साथीहरू उपस्थिति हुनुभएर यदि हाम्रो एउटा जिल्ला तदर्थ समिति, अघि नै कोम सरले भन्नुभयो, एउटा तदर्थ समिति बनाउने पहल गरियो, मान्यज्यू पनि हुनुहुन्छ, अन्य साथी बुद्धिजीवी वर्गका सबै साथीहरू राखेर एउटा तदर्थ समिति हामीले 15 जनाको एउटा तदर्थ समिति बनाएका छौँ। त्यो तदर्थ समितिले हामीले के निर्णय गरेका थियौँ भनेदेखि कम्तीमा यस विद्यालय वेङ्कटेश्वर माध्यमिक विद्यालयमा पढेर बाहिर बस्नुभएका पूर्व विद्यार्थी या भनौँ या यदि प्रतिष्ठित व्यक्तिहरू बाहिर हुनुहुन्छ काठमाडौँ भ्यालीमा, यदि हामीले त्यो भेला चाहिँ काठमाडौँमा राख्नुपर्छ भनेर हाम्रो निर्णय भएको थियो। त्यही अनुरूप अस्ति बिचमा म पनि काठमाडौँ आएको थिएँ। मैले हाम्रो कुशली भाइलाई अब जस्तै गएर हाम्रो अध्यक्षज्यू जिजुली हुनुहुन्थ्यो, यदि गएर अरू भाइहरूसँग मेसेहरूसँग केही सल्लाह भयो, तपाईँहरू शनिबार 29 गते पर्छ कार्यक्रम तोक्नुहोस् भनेर एउटा सल्लाह दिएरै हाम्रो यस तिनपाटन सरोकार समितिका अध्यक्षज्यूलाई पनि भनेर म गाउँतिर फर्केँ। यो परिषदको बेला पनि थियो, परिषदको व्यस्ततालाई अलिकति हल्ला नगर्नु है साथीहरू। त्यसलाई सकेपछि यो पूर्व विद्यार्थी भेलाको एउटा कार्यक्रम आज भएको छ। म आज तपाईँहरूसँग यदि मान्यज्यू हुनुहुन्छ, यदि गरे म हिजोको विद्यालयका एउटा विद्यालय आर्जने गाउँमा गोल्ड अधिकारी हुनुहुन्छ, हाम्रो यहाँ चाहिँ के न्यायाधीश हुनुहुन्छ, यहाँ चाहिँ शिक्षक प्राध्यापकहरू सम्पूर्ण साथीहरू उपस्थित हुनुभएकोमा म मुरी मुरी धन्यवाद दिएर म हृदयदेखि म जुलमुलाएर खुसी भएको छु। आज किन खुसी भएको होला तपाईँहरूसँग मैले भन्नुपर्छ बाध्यता। म त्यहाँको एउटा वडाको वडा प्रतिनिधि भएको हैसियतले यो शिक्षाको गुणस्तर, यसको क्वालिटी के गरी दिन सकिन्छ, तपाईँहरूको साथमा माझमा रहेर एउटा कार्यक्रम त्यहाँ राखे तापनि अर्को यो बुद्धिजीवी सर्कलको कार्यक्रम यो काठमाडौँ उपत्यकामा राखेर अब तपाईँहरूको उच्च मावि बाहुन तिलपुङलाई चाहिँ फर्केर एकपल्ट हेरिदिनुहोस्। त्यहाँको गतिविधि तपाईँ हिजो पढेर पठन पाठन गएर कोही प्राध्यापक हुनुभयो, कोही न्यायाधीश हुनुभएको छ, कोही चाहिँ शिक्षक हुनुभएको छ, कोही चाहिँ अब वकिल हुनुभएको छ, कोही चाहिँ गएर चाहिँ के अरे मतलब यो आर्मीको हरेक पदमा हुनुहुन्छ, कोही पुलिसमा हुनुहुन्छ। तपाईँहरूको सहयोगको अत्यन्त आवश्यक बाहुन तिलपुङमा महसुस भएको छ। तपाईँहरूले साथ दिनुहोस्, फर्केर एकपल्ट बाहुन तिलपुङको माध्यमिक विद्यालयपट्टि फर्केर हेरिदिनुहोस् भनेर तपाईँहरूसँग मैले अनुरोध गर्न चाहे। यो आजको कार्यक्रम, आज यो हाम्रो तिनपाटन सरोकार समिति अघि केही साथीले प्रश्न चिन्ह उठाउनुभयो। यो सरोकार समिति भनेको कुनै पार्टीको होइन। यति गरेर आज म यो मञ्चमा बोल्दै गर्दा आज कुनै पार्टीको हिजो कुनै पार्टीको सदस्यता मैले लिएन, आज जनताको प्रतिनिधिको हैसियतले मैले बोल्नुपर्छ भनेर तपाईँहरूसँग अनुरोध गर्न चाहेँ। मैले यहाँनिर तपाईँको बाहुन तिलपुङ सरोकार समितिको आजको यो खटाइले आजको यो भेला अत्यन्त राम्रो भएको छ। यति गरेर तपाईँको त्यो फर्केर बाहुन तिलपुङ यो शिक्षा क्षेत्रमा कसरी जाने भनेर तपाईँसँग सल्लाह लिन मैले एउटा अनुमतिका साथ तपाईँहरूसँग भेला जम्मा गरेर एउटा सल्लाह लिन चाहेको हो। र जस्तै मैले भाइहरूलाई भनेको छु, सरोकार समितिलाई तपाईँहरू साथमा रहनुहुन्छ मेरो, मैले कुनै राजनीतिको विरोध गर्ने छैन। तपाईँहरू बाहुन तिलपुङमा सुरक्षा समितिको आज गएर म एउटा यो कार्यकाल आफ्नो हुँदै गर्दा पनि तपाईँको सरोकार समितिको एउटा भवन निर्माण गराएर तपाईँको त्यहाँ साइनबोर्ड राखेर तपाईँहरूको युवाको मन उच्च पार्नेछु भनेर मैले बोलेको छु। त्यसै गरी युवा मञ्चको महिलाको सरोकार समितिको घरेलु विधि व्यवस्थापन त्यहाँ मैले बोल्दै गर्दा घरेलु खाएर पनि तयार पनि गरेको छु। अब त्यो रकमको व्यवस्थापन बेला आउँछ, समय आउँछ, रहनेछु। आज गएर 2036 सालको जनआन्दोलनमा तपाईँहरूले मैले भन्नैपर्छ, मैले आजको मात्रै एउटा वडा अध्यक्ष भएको होइन, यो आजको कार्यकालको समयसम्म मैले 3 वर्ष 3टा वडा अध्यक्ष त्यहाँ व्यतीत गरिसकेको छु। गोविन्दनाथ अधिकारीजीले मलाई वडा अध्यक्षमा त्यहाँ चाहिँ पदस्थापना गरेर हिँड्नुभयो। यो राजनीति तैँले जिम्मा लिनु पर्नेछ भनेर मैले 5 वर्ष त्यहाँ व्यतीत गरेँ। बहुदल आयो, फेरि बहुदलमा म राम्रो किसिमले बहुमतले मैले वडा नम्बर 4मा मैले फेरि वडा अध्यक्ष भएँ। आज गएर यो संघीयताको संरचना अन्तर्गत वडा नम्बर 8को तपाईँहरूको साथ सङ्गत र माया ममताले मैले वडा अध्यक्ष पाएको छु। तपाईँहरूका काम समस्या कर्तव्य मैले पुरा गर्न सकेको छुइनँ। तपाईँहरूले धैर्य गर्नुभएको छ, वडा अध्यक्ष गर्दैछ, केही न केही काम हाम्रो पनि हुन्छ भनेर तपाईँहरूको एउटा चाहिँ मन मस्तिष्कमा तपाईँहरू बस्नु भएको छ। जस्तै बाहुन तिलपुमा जस्तो गएर स्वास्थ्य चौकी, अघि उहाँ बुवाले भन्नुभयो स्वास्थ्य चौकीको निर्माण भयो, आयुर्वेदको नेपालमा उहाँकै कार्यकालमा भयो। 36 सालको जनआन्दोलनमा जङ्गल भरेनी गरेर अघि नै भन्नुभयो उहाँले, हामी साना विद्यार्थी छौँ भाइ बहिना, हामीलाई उहाँले त्यो बाटो पुर्याएर जिप लिएर जाँदा हुँदै पुण्य प्रसाद निरौला भन्ने सिडिओ हुनुहुन्थ्यो, त्यहाँ एउटा गाना बनेको थियो, 1 गतेमा आएको सिडिओ 2 गतेमा उठेर हिँडेको, शून्य पारेर विकटेर खजुरेको मासु झारेर भनेर जनताले गाना गाएको थियो। हामी विद्यार्थी अघि गोपाल दाईले भन्नुभयो गुरुहरूको जिपका पछाडि लाग्यौँ, धारामाथि पुगाइसकेपछि फरक्क फर्केर गोविन्दनाथ अधिकारी पछाडि फर्केर बाबु हतार भयो, हामीले यो साह्रो भएको कारणले गर्दा ढिलो भएको कारणले हामी हिँड्यौँ, फेरि बिजाएर तपाईँहरूलाई यो गाडीमा हालेर घुमाउँछु भनेर चाहिँ वचनबद्धता गर्दै जाँदा हामी फर्केर चाहिँ हामी स्कुलमा फेरि गएर पढ्न सुरु गरेका थियौँ। आज केही न केही तपाईँहरूसँग मैले अनुरोध गर्नुपर्छ, स्वास्थ्य चौकीको त्यत्रो प्राङ्गण हिजो गोविन्दनाथ अधिकारीले दिएको निर्देशन पालन गरेर त्यहाँ चाहिँ फोन माध्यमबाट त्यहाँ चाहिँ रेन्जरलाई उजुर बाजुर गर्दा पनि हामीले त्यो फिल्ड निर्माण गरेर आज त्यति कतिको फिल्ड काहीँ पनि बनेको छैन। आज विद्यालयको हाई स्कुलको आज बनेको विद्यालयको हाई स्कुलभित्र त्यहाँ चाहिँ खोल्सो थियो, हामीले त्यसलाई चाहिँ एउटा राम्रो किसिमको फिल्ड बनाएर आज त्यहाँ भवनहरू निर्माण भएका छन्, पठन पाठनहरू भएका छन्। र यो कुरा के भने क्वालिटी किसिमको विद्यालय हुन सकेको छैन। तपाईँहरूसँग मैले अनुरोध गर्नु, अस्ति एउटा क्याम्पसको मिटिङ बस्यो, पाठ्यमको पैसा काहीँ नभएको गाई जात्रा बाहुनतिलमा भएको छ 500, त्यो 500 तपाईँहरू घटाउनुहोस्। क्याम्पस सिपलाई पनि मैले जवाफ गरेको छु। अर्को यो शैक्षिक क्षेत्रदेखि उता घटाउनु भएन भने म तपाईँहरूको कुरा मान्ने हुने छैन, मैले बोलेको छु, त्यो पनि हामीले घटाउनु पर्ने अवस्था छ। शिक्षकहरूको एउटा क्वालिटीको लागि हामीले राजनीतिकरण, मेरो पार्टीको झोला बोकेर अर्को पार्टीको झोला बोकेर यदि गरेको राजनीति तपाईँहरू गर्नुहुन्छ भने तपाईँहरू झोला बिसाउनुहोस् र हामीसँग राजनीति गर्नुहोस् मैले भन्न बाध्य भएको छु। किनभने त्यो राजनीति गर्ने थलो होइन, विद्यालयलाई पठन पाठन गर्ने थलो हो नि त। र तपाईँहरूसँग अन्य कुरा मैले जस्तै अघि हाम्रो बडाबाजीले भन्नुभयो यो सौको बजेट 3 करोड 60 लाख रुपियाँ चाहिँ चकमके बाहुन तिलपुबाट चाहिँ ओभर खन्न आउने त्यो चाहिँ कटिङ मात्रै भइदियो, बाटाको विपद छ, बाटाको विकास भएको छैन। अहिले जसले जति भने पनि हिजो 36 सालमा खनेको बाटो अनि 52-54 सालमा मैले उपभोक्ता समिति भएर 5 लाखमा खनेको बाटो त्योभन्दा ठुलो केही बन्न सकेको छैन। म आफै साबित छु। र यसलाई के भने त्यो कटिङ सुरु गरेर यता बाटो जोडो। अहिले परदेशी सडक लुम्तीसम्म चाहिँ पिच भएको छ, अहिले 6 करोड रुपियाँ पैसा त्यहाँदेखि फेरि परेको छ। गत वर्ष पनि 5 लाख 5 करोड कति रुपियाँ छ, त्यो पनि काम बुझेर गर्ने हो भने अहिले बाहुन तिलको बाटो कटिङ आइपुग्छ भन्ने हामीले आकलन गरेको छ। कहाँसम्म कसरी पुग्छ विकास निर्माणका काममा, कति साथीहरूका सिँचाइ बनेका छैनन्, कतिका पोखरी निर्माण भएका छैनन्। यो 2 वर्षको 3 वर्षको पिरियडमा तपाईँको साथमा रहेर केही न केही काम गर्ने प्रतिबद्धता तपाईँहरूसँग मैले गर्नै पर्छ भन्ने कुरा जुन तपाईँहरूसँग अवगत गराउँछु। त्यसै गरी अहिले गएर तपाईँको जस्तो यो दमार बमिर जोड्ने मोटा बाटोहरू खन्ने काम भएर जोडिएको छ। अब अझ त्यो छोटो बाटोमाथि पनि तलसम्म आउनुपर्छ भनेर लागिरहेको छु। मान्यज्यूले पनि बजेट हालिदिनु भयो, त्यहाँ काम भएको छ। जस्तै अघि हाम्रो एउटा कुरा चाहिँ के छ भने मैले राजनीति गर्दै गर्दा तपाईँहरूसँग राजनीतिक प्रसङ्ग आँखा जोड्नु पर्ने बाध्य हो। दुई कार्यकाल क्षेत्रीय सभापति हुँदै गर्दा बाहुन तिलपुङमा चाहिँ पालिका हुनुपर्छ भनेर त्यहाँको जनता राखेर माइनस गरेको थियो। त्यो माइनसमा भोलि उता खाङसाङमा मैले विरोध कसैको गरे होइन, खाङसाङमा त्यहाँकै साथीहरू मान्य उनीहरूले त्यहाँ चाहियो गाउँपालिका, यता तल चकमके चाहियो। त्यही बेला तपाईँहरूको अभाव के हुन पुग्यो भने क्षेत्रीय सभापति जुन दिन म फर्केँ त्यो तपाईँहरूको अभाव बाहुन तिलपुङले भोग्नु परेको छ। आज राजनीतिकै कुरा गरेँ, किनभने म यो भित्र काटे पनि म क्षेत्रीय सभापति त्यहाँ भएको भए पनि त्यो बाहुन तिलपुङ कुनै पनि हालतमा पालिका बनाउने आज बसेको थिएँ। अब आज हाम्रो कराजी फेरि सभापति हुनुभयो, अन्य साथीहरू लाग्नुभयो, चकमकै भयो, त्यो मेरो विवाद होइन। र अब यो संघीयता साँच्चै कि अहिलेको राजनीतिको यो खेला उछिन्नता हेर्ने हो भनेदेखि अब यो विधान परिमार्जन गरिरहेको छ, परिमार्जन गर्ने हो भने यो संघीयता घटाउनुपर्छ। कम्तीमा गएर फिक्कलको चनौटेको के अरे मतलब झगडेको मान्छेले गएर सातुसम्म गएर फिक्कल पुग्नुपर्छ तल, यदि गएर खुदरीको मान्छेले उहाँ पुग्नु परेको छ। त्यसरी जराचारको 4 नम्बर हरिडाँडो यसरी संघीयता अझै पनि बाहुन तिलपुङ चाहिँ के भनेदेखि पालिका हुन सक्ने स्थिति छ। र तपाईँहरूसँग मैले धेरै कुरा गरिनँ, भोलि विकास निर्माणको काम तपाईँको साथमा रहेर यदि गएर गाउँपालिका र वडाको विकासबाट मात्रै सम्भव नभएका कुराहरू हाम्रो मान्यज्यू साथै हुन्छ, प्रदेशसँग सङ्घसँग अनुरोध गरेर तपाईँहरूको काममा संलग्नता राखेर यो आजको कार्यक्रम, यो काठमाडौँ युवा मञ्च र वडा स्तरीय कार्यक्रम र यदि गरे यो सफलता।
कोषाध्यक्ष भएको कारणले गर्दाखेरि आर्थिक पाटोको कुरा गर्नुपर्छ। यो आर्थिक पाटोको कुरा गर्दाखेरि मैले बाबुदिलमा मलाई कोषाध्यक्ष पद दिने बित्तिकै मैले यो रित्तो कोषाध्यक्ष हुन्न भनेर भन्ने बित्तिकै हाम्रो माननीय रामकुमारजीबाट चाहिँ सुरुवात भएको थियो। हामीले सङ्कलन गरेका थियौँ त्यति बेला टोमप्रसाद काफ्ले, विष्णु कुमार अधिकारी, गोपाल प्रसाद पहाडी, देवी कुमारी पौडेल, कोमल प्रसाद काफ्ले, कृष्ण प्रसाद गौतम, पुरुषोत्तम घिमिरे, मित्रप्रसाद काफ्ले, छलकुमारी सापकोटा, युवराज देवकोटा, बद्रीप्रसाद देवकोटा, लोकमणि पौडेल, पुरुषराज श्रेष्ठ, उद्धव अधिकारी, वेदराज काफ्ले, कमल नेउपाने, रामकुमार पहाडी, सन्तोष श्रेष्ठ, खिलनाथ पहाडी, टङ्कप्रसाद अधिकारी, भोजराज सापकोटा, डिल्लु पहाडी, कुसारी भण्डारी, खगेन्द्र प्रसाद अधिकारी, टिकेश्वर कार्की, टङ्कप्रसाद तिमल्सिना गरेर हामीले 27,600 रुपियाँ गरेका थियौँ। जसमध्येमा खगेन्द्र प्रसाद अधिकारीबाट चाहिँ 5,000 रुपियाँ नगद त्यति बेलै प्राप्त भएको थियो। अब मलाई अलिकता केही कुरा भूमिका त भन्नै पर्छ। अब यत्रो यो जमघट गरेको यिनीहरूले पैसा जम्मा गर्न हो कि क्या हो भने जस्तो पनि लाग्ला तपाईँहरूलाई। हाम्रो चाहिँ कार्यक्रम एक, उद्देश्य अनेक, कार्यक्रम एक, उद्देश्य अनेक। अब कैयौँ वर्षदेखि बिछोडिएको हामी साथीहरू भेट भएका छौँ यही कार्यक्रमको कारणले गर्दाखेरि। यो कार्यक्रम हामीले चाहिँ पुरा विद्यार्थीहरूलाई चाहिँ एउटा सूत्रमा बाँध्नको लागि, भेटघाट गराउनको लागि यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। यो कार्यक्रम आयोजना गर्दा पुरा विद्यार्थी समाजको काम के भन्ने कुरा होला। फेरि म उच्च ओहदामा पुग्न सकिनँ, म निरन्तर टिचिङ पेसामा गरेँ, मैले जसलाई जसलाई मैले पढाएँ त्यो विद्यार्थीले मलाई सम्झेला, होइन? अब त्यो पुरा विद्यार्थीहरू एकजना हाम्रो मित्र न्यायाधीश हुनुहुन्छ, अर्को मित्र न्यायाधीश हुनुहुन्छ, कोही विभिन्न उद्योग सञ्चालनमा गरेका छन्। अब त्यो विद्यालयमा योगदान गर्नको लागि विभिन्न पेसामा आबद्ध व्यक्तिहरूको व्यक्तित्व, उनीहरूको बुद्धि दिमाग त्यहाँ यहाँ प्रयोग हुन्छ कि यसो गरी जानुपर्छ भनेर चाहिँ भन्नुहुन्छ कि भनेर हामीले यो भेला, यो समाजको सिर्जना गरेको मात्र 200-300 रुपियाँ जम्मा गर्नको लागि होइन। विशेष रूपले हामीले दिमाग, बुद्धि, विवेक यसरी चल्दाखेरि राम्रो हुन्छ भनेर सल्लाह सुझावको लागि चाहिँ हामीले चाहिँ केही सल्लाह सुझाव प्राप्त गर्छौँ कि भनेर हामीले यो विद्यार्थी समाजको हामीले सिर्जना गरेका हौँ। त्यसैले हामीले यो अपेक्षा गरेका छौँ, मात्र 200-100 को अपेक्षा गरे होइन। हामीले महत्त्वपूर्ण तपाईँको सुझाव, तपाईँहरूले भोगेका, तपाईँहरूले प्राप्त गरेका ज्ञानका कुराहरू यहाँ लागू हुन्छन् के भन्ने उद्देश्य हाम्रो छ। त्यसैले विभिन्न तह तत्त्वमा रहेर तपाईँहरूले काम गर्नुभएका, अनुभव बटुल्नुभएका कुराहरू तपाईँले सेयर गर्नुहोला भन्ने हामीले मुख्य उद्देश्य हाम्रो त्यो हो। र म एउटा हाम्रो हिँडिसक्नुभयो, यहाँ हाम्रा अतिथिवर्गहरू हिँड्नुभयो, धेरैजना मैले हिँडेको देखिसकेँ। मैले चाहिँ के सोचिरहेको छु भनेदेखि नि, अब अहिलेको यो एसएलसी फेल एसईई फेल भएको परिप्रेक्ष्यमा यत्रो लगानी भएको छ, शिक्षा क्षेत्रमा यत्रो लगानी हुँदा पनि रिजल्ट चाहिँ हामीले के प्राप्त गरेका छौँ, शून्य जस्तै छ, 50% भन्दा पनि तल पुगिरहेको छ। यो के भएको भन्ने कुरा हामीले मनन गर्नुपर्छ। म अर्को कुरा तपाईँलाई म भन्दैछु, हिजो बेलुका म हाम्रो नारायण सरको घरमा बस्न गएको थिएँ। उहाँले छोरीसँग गफ गर्नुभयो, छोरी मेसेन्जरमा गफ गर्दाखेरि म भर्खर कामबाट आएको ड्याडी भन्नुभयो। के नारायण सरको छोरीले काम गरेर पढ्नुपर्ने अवस्था छ? उहाँ त्यस्तो गरिब हो? होइन। तर हाम्रो विद्यार्थीले, हाम्रो नेपालीपनले के खोज्दो रहेछ भन्दा काम गर्न पाइयोस्, बरु पढ्छौँ, पढ्दा पढ्दै काम गरेर हामी पढ्छौँ भन्ने कुरा चाहिँ यिनीहरूले सोचिरहेका छन्। त्यसैले हाम्रा पलायन भइरहेका छन्, युके, अस्ट्रेलिया, क्यानाडा, त्यहाँ पढ्न रस रमाइलो गर्न होइन, काम पाइएन नेपालमा, काम नपाएको कारणले फेरि काम गर्दै पढ्नको लागि गएका हुन्। मैले जोड्न खोजेको कुरो के भनेदेखि नि, हामी पूर्व विद्यार्थी समाजमा विभिन्न पेसामा आबद्ध भएका, विभिन्न रकम भएका, विभिन्न पुँजी भएका मान्छेहरू छौँ। यिनीहरूले चाहिँ हामीले यस्तो उद्योग सञ्चालन गरिदिउँ न, त्यो विद्यालयमा उद्योग सञ्चालन गर्ने, त्यो विद्यार्थीहरूले त्यहाँ काम गर्छन्, त्यही पढ्छन्, त्यहाँ त काम पनि पाइन्छ अरे भनेर चाहिँ त्यहाँ विद्यार्थी जान्छ भनेदेखि यतातिर उसले कमाउँछ पनि, उसले पढ्छ पनि। यो माइन्ड किन आउँदैन सरकारलाई? यो सरकारले किन सोध्दैन? लाखौँ करोड रुपियाँ खर्च, बजेट खर्च भएको छ विद्यालयमा, शिक्षा क्षेत्रमा भनेर भनेको छ, तर एउटा उद्योग खोल्दैन। यसरी उद्योग सञ्चालन गर्न सकियो भनेदेखि हामीले हाम्रा पूर्व विद्यार्थी समाजले चाहिँ गरेको लगानी पनि खेर जाँदैन, किनभने त्यहाँ सेयर हुन्छ, सेयर हुन्छ त्यहाँ। त्यो सेयर यसरी हामीले पूर्व विद्यार्थीहरूले चाहिँ एउटा उद्योग, कुनै उद्योग सञ्चालनमा गऱ्यौँ भने म पनि खर्च, म पनि सेयर हाल्छु, म 50,000 हाल्छु, 1 लाख रुपियाँ हाल्छु, हामी करोडौँ रुपियाँ हुन्छ, जम्मा हुन्छ। हामी एउटा उद्योग सञ्चालन गर्न सक्छौँ, हाम्रो पुँजी खेर जाँदैन। फेरि त्यहाँ विद्यार्थीले काम पनि पाउँछन्। कस्तो काम पाउँछन्? एउटा विद्यालयमा 1000जना विद्यार्थी आउँछन् भने त्यो 1000जना विद्यार्थीले प्रयोग गर्ने साबुन कहाँबाट आउँछ? तिनीहरूले खाने चटपटे कहाँ हो? त्यो चाउचाउ कहाँबाट आउँछ? प्रयोग गर्ने चाउचाउ कहाँबाट आउँछ? हामीले यस्ता उद्योग सञ्चालन गर्न सक्दैनौँ र भने मेरो विचार, मेरो व्यक्तिगत विचार हो, यो पूर्व विद्यार्थी समाजको यो विधानमा आएको कुरा होइन, मेरो व्यक्तिगत विचार हो। र हाम्रो पूर्व विद्यार्थी समाजले 3टा सदस्यको अवधारणा राखेको छ, एउटा साधारण सदस्य, आजीवन सदस्य र मानार्थ सदस्य है। साधारण सदस्यलाई 200 रुपियाँ तिरेर साधारण सदस्य हुन्छ। फेरि मैले अलिकति अगाडि भन्नु पर्थ्यो, यो पूर्व विद्यार्थी समाजमा बाहुन तिलपुङबाट पढेर जाने सबै विद्यार्थी एक महिना किन्न परोस्, त्यो यसको सदस्य हो। पैसा तिरेपछि मात्रै सदस्य हुने, नभए चाहिँ म पूर्व विद्यार्थीबाट गएँ त 200 रुपियाँ तिरेँ भने म त्यहाँको पूर्व विद्यार्थी भएँ, 200 रुपियाँ तिरिनँ भने म त्यहाँको पूर्व विद्यार्थी होइन। यस्तो होइन। हामी चाहिँ एउटा सङ्गठित रूपमा बस्नको लागि भोलि एउटा विधान त हामीले चुनाव गराउनु पर्ने हुन्छ, त्यहाँ भोटरको लागि, त्यहाँ उठ्नको लागि हामीले एउटा नियममा बाँध्नको लागि मात्रै हामीले 200 रुपियाँ राखिएको हो, नत्र सबै विद्यार्थी पूर्व विद्यार्थी सदस्य हो। त पूर्व विद्यार्थी सदस्यको लागि चाहिँ हामीले 200 रुपियाँ राखेका छौँ। अनि यसको आजीवन सदस्यको लागि चाहिँ अहिले 5000 रुपियाँ हामीले अनुमोदन गराउने छ। यो हलले अनुमोदन गर्नु पर्यो, यहाँ अन्तर्क्रिया कार्यक्रम भनेको छ, हलले अनुमोदन गर्नुपर्ने हो 5000। र हामीले फेरि यसको के उसको लागि हामीले साधारण सदस्यको लागि 200 रुपियाँ, अर्को एउटा नवीकरणको लागि नवीकरणको लागि 100 रुपियाँ, एक सालै पछि हामीले 100 रुपियाँ तिर्नुपर्ने र नवीकरण छुट्यो भनेदेखि फेरि 500 रुपियाँ चकाएर 500 रुपियाँ तिरेर हामीले चाहिँ फेरि नवीकरण गर्न सक्छौँ। अब मैले यति भन्दै यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि अनुरोध गरेँ, मैले भर्सक आजीवन सदस्य बनिदिनु भएदेखि हुन्थ्यो, त्यति पनि नसकेदेखि सदस्यमा आबद्ध भइदिनु भएदेखि हाम्रो सङ्गठनको विस्तार अलिकति राम्रो हुन्थ्यो भन्ने मैले अनुरोध मात्र गरेको हो, हात जोडेर अनुरोध गर्दछु। अहिलेसम्म आजीवन सदस्य बन्नुभएका व्यक्तिहरूको म यहाँ नाम पढेर सुनाउँछु। कर्णबहादुर थापा, टोपप्रसाद काफ्ले, युवराज देवकोटा, होम प्रसाद अधिकारी, छलकुमारी सापकोटा, गोपाल प्रसाद पहाडी, उमेश अधिकारी, कुचारी भण्डारी, पुरुषोत्तम घिमिरे, विष्णु कुमार अधिकारी, युवराज पहाडी, देवी कुमारी पौडेल, फणेन्द्र अधिकारी, सानी माया कोलाइन, भक्तबहादुर तामाङ, गीता लुङ्गेली। यो हाम्रो आजीवन सदस्य हो। यो 5000 रुपियाँ यहाँ तोकिएको छ। योभन्दा बढी लिएर हामी मानवता सदस्य पनि हामी दिन चाहन्छौँ। यो चाहिँ एउटा कोष त तयार गर्नु पर्यो। हामीले कुनै पनि काम गर्दाखेरि एउटा कोष तयार गर्नुपर्ने रहेछ। त्यो कोषको लागि चाहिँ हामीले यो कुराहरू गरिरहेका छौँ। हामीले ठुल्ठुला काम गर्नु पर्दाखेरि हामी धेरैजनासँग हात पसार्छौँ। यसो गरौँ भने चाहिँ हामीहरू सबैजना मिलेर काम गर्न सक्छौँ। यति भन्दै म आफ्ना दुई शब्दहरू यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।